ཐུགས་རྗེ་ཆེ་ལ།
ཐུགས་རྗེ་ཆེ་ལ། ཐུགས་རྗེ་ཆེ། ཨ་ཇོ་པད་མ་ཇོ་ར་ཨང་ཉི་མ་ཇུ།
मेरो चाहिँ
मेरो चाहिँ सिकाउनेतिर सुरु गर्न जान्छु ल।
गङ्गी तुझे
गङ्गी तुझे निर्जने तव तन्जी पङ विजय दमी चुन।
कुञ्चो
कुञ्चो सुमला चौ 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 चिङ्गे ल।
सबै प्राणीहरूको निमित्त
सबै प्राणीहरूको निमित्त
प्राप्त गर्ने र सबै
आफू पनि बुद्धत्व प्राप्त गर्ने र सबै प्राणीहरू चाहिँ यो संसारको दुःखदेखि मुक्त गरेर बोधि मार्ग अथवा बुद्धत्व प्राप्त गर्नको निमित्त म यो धर्म शिक्षा चाहिँ सुन्दैछु भनेर त्यो खालको मन दिनुहोस्, मन पैदा गर्नुहोस्, त्यो खालको विचार उत्पन्न गरेर हाम्रो मनलाई पवित्र एवं
चोखो मनले चाहिँ त्यसरी
स्वच्छ, चोखो मनले चाहिँ त्यसरी सुनिदिनु होला भनेर अनुरोध गर्दै
भित्र अब तिनवटा खण्ड
कुन्जोङ लामी सेलोङभित्र अब तिनवटा खण्ड भएको मध्ये हामी पहिलो खण्डमा गइरहेका छौँ।
गइरहेका छौँ।
त्यो पहिलो खण्ड भनेको सामान्य, साधारण बाहिरी पूर्व अभ्यासभित्र पर्छ।
पूर्व
त्यो बाहिरी पूर्व अभ्यासभित्र छवटा परिच्छेदहरू भएको मध्ये हामी पहिलो परिच्छेदमा गइरहेका छौँ। पहिलो परिच्छेद भनेको आठवटा अक्षरदेखि
आठवटा क्षण
मुक्त, आठवटा क्षणको गुण युक्त भएको, त्यसमाथि पनि 10वटा सम्पत्ति अथवा अनुकूल फेसिलिटिज अथवा अनुकूल गुण, टोटल गरेर 8 र 10 गरेर 18वटा, टोटल 18वटा गुणहरू युक्त भएको मानव चोला प्राप्त गर्न चाहिँ एकदमै कठिन छ भनेर सबभन्दा पहिलो टपिकमा त्यो आउँछ। अब यो कठिन हुनुभन्दा अगाडि यो 8वटा क्षण र 10वटा सम्पत्ति भनेको चाहिँ के के रहेछ त, कसरी चाहिँ हामीमा युक्त हुनुपर्दो रहेछ भनेर त्यस विषयमा हामी पढ्नु एकदमै जरुरी छ। त्यो 8वटा क्षणहरू चाहिँ मैले हिजो बताएँ चाहिँ, त्यो 8वटा क्षणमा चाहिँ, क्षण भनेको मतलब त्यसमा त्यो स्थानहरूमा जन्म लियो भने हामी धर्म कर्म गर्ने फुर्सद हुँदैन अरे, बिल्कुलै फुर्सद हुँदैन अरे। त्यसै कारणले त्यो 8वटा उदाहरणको रूपमा त्यसरी 8वटा राखेको रहेछ के। अब यो क्षण भन्दाखेरि यतिखेर हामीले राम्ररी बुझ्नुपर्ने चाहिँ अवसर रहेछ नि त, होइन? फुर्सद के गर्नुमा फुर्सद भन्दाखेरि राम्रो काम गर्नुमा फुर्सद। कस्तो खालको राम्रो काम हो भन्दाखेरि सद्धर्म, हामीलाई दुःखदेखि मुक्त दिने, हाम्रो मनमा शान्त दिने, त्यो खालको मार्गदर्शन गर्ने धर्म चाहिँ सुन्न पाउने र त्यसलाई ध्यान साधना गर्न पाउने त्यो अवसर फुर्सद हुने, त्यसलाई बुझ्नु पर्दछ त्यो क्षण भन्दाखेरि। अनि सम्पत्ति भन्दाखेरि अब त्यो फुर्सद भएर मात्रै हुँदैन, त्यसमा हामीलाई अरू पनि फेरि फेसिलिटिज, अनुकूल गुणहरू चाहिन्छ भनेर भनेको छ। त्यो अनुकूल गुण चाहिँ अनि आफूमा निर्भर पर्ने अथवा आफूबाट हुनुपर्ने पाँचवटा अनुकूल गुण, पाँचवटा सम्पत्ति र अरूमा निर्भर पर्ने अथवा अरूबाट पाउनुपर्ने पाँचवटा सम्पत्ति अथवा फेसिलिटिज अथवा गुण गरेर त्यो 10वटा
अथवा 10वटा गुण एडभान्टेजहरू चाहिँ
फेसिलिटिज अथवा 10वटा गुण एडभान्टेजहरू चाहिँ हामीमा युक्त हुनुपर्छ अरे। हिजो भने चाहिँ मैले हामीमा त्यो क्षण भनेको बेफुर्सद हुने, धर्मकर्म गर्ने मौका नपाउने, बिल्कुलै मौका नपाउने यो 8वटा स्थानहरू रहेछ। त्यो 8वटा भित्र हामी पर्दो रहेछ कि पर्दैन रहेछ भनेर हामीले बारम्बार त्यो सोच्नुपर्छ। जब हामीलाई एउटा फ्रीको समय पाउँछ, जब हामीलाई टाइम पाउँछ, हामीले त्यो पट्टि हामीले सोच्नुपर्ने हुन्छ। कतै हामीले, अब मैले हिजो भने नि त, त्यो 6वटामा त हामी पर्दैन रहेछ, दुईवटा चाहिँ एकदमै रिस्की रहेछ है भनेर मैले भनेँ नि त, होइन? त्यो दुईवटा चाहिँ के हो त भन्दाखेरि म्लेच्छको काम है, त्यो पाप कर्ममा लागिरहेको छ कि भनेर हामीले सोच्नुपर्ने हुन्छ कुरा।
हामी कतै पाप कर्म पो गरिरहेको छैनौँ कि भनेर हामीले बारम्बार सोच्नुपर्ने हुन्छ।
बारम्बार सोच्नुपर्ने हुन्छ। त्यस्तै गरेर हामीले कतै हाम्रो मनमा चाहिँ बारम्बार त्यो कुदृष्टि, मिथ्या दृष्टि हाम्रो मनमा पैदा भएको छैन कि भनेर हामीले बारम्बार त्यसलाई सोच्नुपर्ने हुन्छ।
अनि त्यस्तै गरेर हामीले कतै हाम्रो मनमा चाहिँ बारम्बार त्यो कुदृष्टि, मिथ्या दृष्टि चाहिँ हाम्रो मनमा पैदा भएको छैन कि भनेर हामीले बारम्बार त्यसलाई सोच्नुपर्ने हुन्छ।
हामी अवेरनेस भएर त्यसलाई सोच्नुपर्ने हुन्छ।
हामी एवेरनेस भएर त्यसलाई सोच्नुपर्ने हुन्छ।
त्यसै कारणले त्यो दुईवटाबाट चाहिँ हामी यदि हामीले त्यो गरिरहेको छ, त्यो दुईवटाभित्र परिरहेको छ भने त्यो दुईवटाबाट कसरी चाहिँ मुक्त हुँदो रहेछ, त्यो हामीले बाटो खोज्नुपर्ने हुन्छ, उपाय खोज्नुपर्ने हुन्छ भनेर मैले यो भन्न चाहेँ।
त्यसै कारणले त्यो दुईवटाबाट चाहिँ हामी यदि हामीले त्यो गरिरहेको छ, त्यो दुईवटाभित्र परिरहेको छ भने चाहिँ हामी त्यो दुईवटाबाट कसरी चाहिँ मुक्त हुँदो रहेछ त्यो हामीले बाटो खोज्नुपर्ने हुन्छ, उपाय खोज्नुपर्ने हुन्छ भनेर मैले यो भन्न चाहेँ।
यदि त्यो दुईवटाभित्र हामी परिरहेका छौँ, जस्तै कि पाप कर्ममा लागिरहेको छ अथवा पाप कर्मलाई नै यो लाइफको राम्रो काम नै हो भनेर त्यसरी हामी मानिरहेका छौँ भने त्यसलाई हामीले त्याग्नुपर्छ भनेर चाहिँ मैले भन्न चाहेँ।
यदि त्यो दुईवटा भित्र हामी परिरहेका छौँ, जस्तै कि पाप कर्ममा लागिरहेको छ अथवा पाप कर्मलाई नै यो लाइफको राम्रो काम नै हो भनेर त्यसरी हामी मानिरहेका छौँ भने त्यसलाई हामीले त्याग्नुपर्छ भनेर चाहिँ मैले भन्न चाहेँ।
त्यस्तै गरेर मिथ्या दृष्टि, मनमा जहिले पनि अरूलाई निन्दा गर्ने, नराम्रो, अन्य धर्महरूको निन्दा गर्ने, धर्महरूलाई चाहिँ यसले हामीलाई फसाउने, यसले हामीलाई यसरी फसाउने खालको काम गर्ने, लुट्ने पिट्ने त्यस्तो खालको काम गरिरहेछ भनेर त्यस्तो खालको हाम्रो मनमा मिथ्या दृष्टि भइरहेको छ अथवा
त्यस्तै गरेर मिथ्या दृष्टि, मनमा जहिल्यै पनि अरूलाई निन्दा गर्ने, नराम्रो अन्य धर्महरूको निन्दा गर्ने, धर्महरूलाई चाहिँ यसले हामीलाई फसाउने, यसले हामीलाई यसरी फसाउने खालको काम गर्ने, लुट्ने पिट्ने त्यस्तो खालको काम गरिरहेछ भनेर त्यस्तो खालको हाम्रो मनमा मिथ्या दृष्टि भइरहेको छ अथवा
कर्मफल छैन भने जस्तो त्यस्तो खालको विचार हामीमा भइरहेको छ भने त्यो त्याग्नुपर्छ है भन्न चाहेँ।
यो कर्मफल छैन भने जस्तो त्यस्तो खालको विचार हामीमा भइरहेको छ भने त्यो त्याग्नुपर्छ है भनेर मैले भन्न चाहेँ।
त्यो त्याग्यो भने यो दुईवटा पनि हामी दुईवटाबाट पार
त्यो त्याग्यो भने यो दुईवटा पनि हामी दुईवटाबाट पनि पार भयो भने चाहिँ हामीमा 10वटा क्षण चाहिँ युक्त भएको मानव व्यक्ति हुन्छ भनेर मैले भन्न चाहेँ।
10वटा क्षण चाहिँ युक्त भएको मानव हुन्छ भनेर मैले भन्न चाहेँ। अनि अब यो आठवटा आजको चाहिँ हामी
अनि अब यो आठवटा आजको चाहिँ हामी
10वटा सम्पत्तिहरूको कुरा मैले हिजो नै छोटकरीमा भने।
10वटा सम्पत्तिहरूको कुरा मैले हिजो नै छोटकरीमा भने।
आफूबाट पुग्नुपर्ने, हुनुपर्ने 5वटा सम्पत्ति र अरूबाट पुग्नुपर्ने अथवा हुनुपर्ने 5वटा सम्पत्ति, 10वटा गुण, 10वटा सम्पत्ति चाहिँ आज म विस्तारमा जान्छु है ल।
आफूबाट हुनुपर्ने पुग्नुपर्ने 5वटा सम्पत्ति र अरूबाट पुग्नुपर्ने अथवा हुनुपर्ने 5वटा सम्पत्ति, त्यो 10वटा गुण, 10वटा सम्पत्ति चाहिँ आज म विस्तारमा जान्छु है ल।
सामान्यतया यो
सामान्यतया
18वटा क्षण सम्पत्ति युक्त मानव
यो 18वटा क्षण सम्पत्ति युक्त मानव चोला
शिक्षाभित्र चाहिँ यहाँ चारवटा क्याटेगोरीमा छुट्याएर बताउनु भएको रहेछ।
को शिक्षाभित्र चाहिँ यहाँ 4वटा क्याटेगोरीमा छुट्याएर बताउनु भएको रहेछ।
त्यो चारवटा क्याटेगोरी चाहिँ
त्यो 4वटा क्याटेगोरी चाहिँ
के रहेछ त भन्दाखेरि
के रहेछ त भन्दाखेरि
यो क्षण भनेको के हो रहेछ त्यसको बारेमा अनि सम्पत्ति भनेको त्यसमा सम्पत्ति भनेको के रहेछ भनेर त्यसको बारेमा बुँदाको रूपमा त्यसरी बताउनु भएको रहेछ।
यो क्षण भनेको के हो रहेछ भनेर त्यसको बारेमा एउटा रहेछ। अनि सम्पत्ति भनेको, त्यसमा सम्पत्ति भनेको के रहेछ भनेर त्यसको बारेमा एउटा बुँदाको रूपमा त्यसरी बताउनु भएको रहेछ।
अनि यो क्षण र सम्पत्ति 18 गुणहरू युक्त मानव चोला अथवा मानव देह मनुष्यको जुनी पाउनुको लागि चाहिँ कठिन त्यहाँबाट पछाडि बताउँदछ।
अनि यो क्षण र सम्पत्ति, यो 18 गुणहरू युक्त भएको मानव चोला अथवा मानव देह मनुष्यको जुनी पाउनुको लागि चाहिँ कठिन त्यहाँबाट पछाडि बताउँदछ।
त्यो कठिन चाहिँ उदाहरणको रूपमा किन कसरी चाहिँ यो गाह्रो भयो त, कठिन भयो त भनेर उदाहरणको रूपमा एउटा दिएको रहेछ।
त्यो कठिन चाहिँ उदाहरणको रूपमा यो किन कसरी चाहिँ यो गाह्रो भयो त, कठिन भयो त भनेर उदाहरणको रूपमा बताउनु एउटा एक बुँदा रहेछ।
अनि त्यस्तै गरेर संसारमा यो प्राणीहरू चाहिँ असङ्ख्य छन्, त्यो असङ्ख्यभित्र सामान्यतया मानव चोला
अनि त्यस्तै गरेर संसारमा यो प्राणीहरू चाहिँ असङ्ख्य छन्। त्यो असङ्ख्यभित्र यो सामान्यतया मानव चोला पाउनु पनि गाह्रो रहेछ।
गाह्रो रहेछ। एउटा सङ्ख्याको गणकको रूपमा हेर्दाखेरि पनि, गणकको तुलनाको रूपमा हेर्दाखेरि पनि यो मानव चोला चाहिँ गाह्रो रहेछ भनेर एउटा त्यसरी चारवटा बुँदाको रूपमा बताउनु भएको रहेछ।
एउटा सङ्ख्याको गणकको रूपमा हेर्दाखेरि पनि, गणकको तुलनाको रूपमा हेर्दाखेरि पनि यो मानव चोला चाहिँ गाह्रो रहेछ भनेर एउटा त्यसरी चारवटा बुँदाको रूपमा बताउनु भएको रहेछ।
त्यसमध्येमा हामी दोस्रोमा गइरहेका छौँ है।
त्यसमध्येमा हामी दोस्रोमा गइरहेका छौँ है।
दोस्रोमा भनेको सम्पत्ति क्षण र सम्पत्ति क्षण र 10वटा सम्पत्ति मध्येमा 10वटा सम्पत्तिको कुरा आउँछ।
दोस्रोमा भनेको सम्पत्ति क्षण र सम्पत्ति, 8वटा क्षण र 10वटा सम्पत्ति मध्येमा 10वटा सम्पत्तिको कुरा आउँछ।
यो 10वटा सम्पत्ति चाहिँ
यो 10वटा सम्पत्ति चाहिँ
के के हुन् त भन्दाखेरि त्यो 10वटा सम्पत्ति चाहिँ 5वटा आफूबाट निर्भर हुनुपर्ने र 5वटा अरूबाट निर्भर हुनुपर्ने भनेर 10वटा रहेछ।
के के हुन् त भन्दाखेरि त्यो 10वटा सम्पत्ति चाहिँ 5वटा आफूबाट निर्भर हुनुपर्ने र 5वटा अरूबाट निर्भर हुनुपर्ने भनेर 10वटा हुन्छ।
पहिलो 5वटा आफूमा निर्भर हुनुपर्ने, आफूमा आफूबाट पुग्नुपर्ने 5वटा सम्पत्ति अथवा 5वटा गुण, अनुकूल गुणहरू है।
पहिलो 5वटा आफूमा निर्भर हुनुपर्ने, आफूमा हुनुपर्ने, आफूबाट पुग्नुपर्ने त्यो 5वटा सम्पत्ति अथवा 5वटा गुण, अनुकूल गुणहरू है।
त्यो चाहिँ के रहेछ भन्दाखेरि नागार्जुनले भन्नुभएको रहेछ त्यो श्लोक।
त्यो चाहिँ के रहेछ भन्दाखेरि नागार्जुनले भन्नुभएको रहेछ त्यो श्लोक चाहिँ।
त्यो श्लोकलाई चाहिँ हामीले यहाँ एक एकवटा गरेर बुझ्नु पर्दाखेरि चाहिँ हामीले मनुष्यमा पर्दो रहेछ।
त्यो श्लोकलाई चाहिँ हामीले यहाँ अब एक एकवटा गरेर बुझ्नु पर्दाखेरि चाहिँ हामी मनुष्यमा जन्म लिनु पर्दो रहेछ अरे।
अरू प्राणीहरूमा जन्म लिएर धर्म कर्म गर्नेको मौका अलिक गाह्रो रहेछ।
अरू प्राणीहरूमा जन्म लिएर धर्म कर्म गर्नेको मौका अलिक गाह्रो रहेछ।
त्यसै कारणले मनुष्यमा रहेछ अरे मनुष्य।
त्यसै कारणले मनुष्य हुनुपर्दछ अरे मनुष्य।
अनि दोस्रो भयो
अनि दोस्रो भयो
मध्य देशमा जन्मिनु भनेको मतलब चाहिँ के हो भन्दाखेरि मध्य देश भन्दाखेरि
मध्य देशमा जन्मिनु भनेको मतलब चाहिँ के हो त भन्दाखेरि मध्य देश भन्दाखेरि यहाँ धर्म भएको ठाउँमा, धर्म फैलिएको ठाउँ, धर्म सुन्नु पाउने, धर्मलाई अभ्यास गर्नु पाउने मौका भएको ठाउँ, त्यो देशमा जन्म लिनु पर्दछ अरे दोस्रो।
धर्म भएको ठाउँमा, धर्म फैलिएको ठाउँ, धर्म सुन्नु पाउने, धर्मलाई अभ्यास गर्नु पाउने मौका भएको ठाउँ, त्यो देशमा जन्म लिनुपर्दछ अरे। अनि हाम्रो इन्द्रिय सकल हुनुपर्दछ अरे।
अनि हाम्रो इन्द्रिय सकल हुनुपर्दछ अरे।
इन्द्रिय सकल हुनुपर्छ। त्यसै कारणले तिनवटा भयो।
इन्द्रिय इन्द्रिय सकल हुनुपर्छ अरे। त्यसै कारण तिनवटा भयो।
विपरीत कर्मान्तमा लाग्नु भएन अरे, नलाग्नुपर्छ।
विपरीत कर्मान्तमा लाग्नु भएन अरे, नलाग्नुपर्छ अरे।
यसको मतलब पाप कर्म त्यागेर
त्यसको मतलब पाप कर्म त्यागेर
कुशल कर्म विश्वास राखेर, विश्वास राख्न सक्ने कुशल कर्मपट्टि लागेको हुनु।
कुशल कर्मपट्टि विश्वास राखेर, विश्वास राख्न सक्ने कुशल कर्मपट्टि लागेको हुनुपर्दछ अरे।
अनि त्यस्तै गरेर बुद्ध धर्ममा आस्था भएको, बुद्ध धर्ममा देपा मग भएको, बुद्ध धर्ममा श्रद्धा आस्था भएको हुनुपर्दछ।
अनि त्यस्तै गरेर बुद्ध धर्ममा चाहिँ आस्था भएको, बुद्ध धर्ममा देपा मग भएको, बुद्ध धर्ममा श्रद्धा आस्था भएको हुनुपर्दछ अरे।
यो पाँचवटा चाहिँ हामीमा पुग्नु पर्ने। यो पाँचवटालाई अलिकति प्रश्न पारेर खुलाएर विस्तारमा जानु पर्दाखेरि कुञ्जल भित्र यसरी खुलाउनु भएको रहेछ।
यो पाँचवटा चाहिँ हामीमा पुग्नुपर्ने। अब यो पाँचवटालाई अलिकति प्रष्ट पारेर खुलाएर विस्तारमा जानु पर्दाखेरि कुञ्चल भित्र यसरी खुलाउनु भएको रहेछ।
हामीले मनुष्य देह
हामीले मनुष्य देह अथवा मनुष्यको जुनी, मनुष्यको चोला प्राप्त भएन भने धर्मको
मनुष्यको चोला प्राप्त भएन भने धर्मको दर्शन पाउँदैन रहेछ। दर्शन नपाउने हुँदा हामीले मनुष्य मानव जीवन अथवा मनुष्यको चोला चाहिँ पाउनु पर्दो रहेछ।
दर्शन पाउँदैन रहेछ। दर्शन नपाउने हुँदा हामीले मनुष्य मानव जीवन अथवा मनुष्यको चोला चाहिँ पाउनु पर्दो रहेछ र त्यो एउटा सम्पत्ति भयो।
त्यो एउटा सम्पत्ति भयो। अनि यदि मनुष्य चोला मात्रै पाएर हुँदैन, मनुष्य जीवन मात्रै पाएर हुँदैन रहेछ, हामी फेरि कुन ठाउँमा हुनुपर्दछ?
अनि यदि मनुष्य चोला मात्रै पाएर हुँदैन, मनुष्य जीवन मात्रै पाएर हुँदैन रहेछ, हामी फेरि कुन ठाउँमा हुनुपर्दछ भन्दाखेरि धर्म नभएको त्यो प्रत्यन्त प्रदेश भन्छ।
धर्म नभएको प्रत्यन्त प्रदेश भनेको युल्थाको धर्म नभएको ठाउँ, धर्म नभएको देश, त्यो ठाउँमा जन्म्यो भने त फेरि धर्म देशना सुन्नु नपाउने रहेछ धर्म मौका नपाउने।
प्रत्यन्त प्रदेश भनेको युल्थाखोप भनेको धर्म नभएको ठाउँ, धर्म नभएको देश, त्यो ठाउँमा जन्म्यो भने त फेरि धर्म देशना सुन्नु नपाउने रहेछ र धर्मको मौका नपाउने रहेछ।
त्यसै कारणले अहिले हामी जुनै ठाउँमा, अब अहिलेको समयमा जुनै ठाउँमा भए पनि धर्म
त्यसै कारणले अहिले हामी जुनै ठाउँमा, अब अहिलेको समयमा हो भने जुनै ठाउँमा भए पनि धर्म देशना सुन्नु पाउने गर्नु पाउने मौका हामीमा छ।
भएको छ। त्यसै कारणले अहिले हामी धर्म देशना सुन्नु पाउने, धर्म
त्यसै कारणले अहिले हामी धर्म देशना सुन्नु पाउने, धर्म अभ्यास गर्नु पाउने मध्य प्रदेशमा जन्मेको हुँदा त्यसको पनि त्यो दुईवटा अर्को त्यो गुण पनि हामीमा युक्त भएको छ भनेर हामीले सोच्नु पर्यो।
मध्य प्रदेशमा जन्मेको हुँदा त्यसको पनि त्यो दुईवटा अर्को त्यो गुण पनि हामीमा युक्त भएको छ भनेर हामीले सोच्नु पर्यो। अनि इन्द्रिय चाहिँ अपूर्ण, इन्द्रिय अपूर्ण भएको छ भने, इन्द्रिय विकल भएको छ भने त्यसले पनि धार्मिक कर्ममा अवरोध हुन्छ, हामीलाई बाधा हुन्छ।
अनि इन्द्रिय चाहिँ अपूर्ण, इन्द्रिय अपुरा भएको छ भने, इन्द्रिय विकल भएको छ भने अब त्यसले पनि धार्मिक काममा चाहिँ अवरोध हुन्छ, हामीलाई बाधा हुन्छ।
धार्मिक काम गर्नमा हामीले अलिकति कहिलेकाहीँ मनले नभ्याउने, हाम्रो अब नाक मुख आँखा इन्द्रियहरू, त्यसै गरेर हामी स्त्री पुरुष लिङ्गहरू सही त्यो नभएको कारणले हाम्रो मनलाई धर्म कर्ममा लगाउनको लागि अलिकति गाह्रो हुन्छ।
धार्मिक काम गर्नमा हामीले अलिकति कहिलेकाहीँ मनले नभ्याउने, कहिलेकाहीँ अब नाक मुख आँखा इन्द्रियहरू, त्यसै गरेर हामी स्त्री पुरुष लिङ्गहरू सही त्यो नभएको कारणले हाम्रो मनलाई धर्म कर्ममा लगाउनको लागि अलिकति गाह्रो हुन्छ के अरे।
त्यो गाह्रो हुने भएको कारणले त्यस्तो भएको त्यस्तो इन्द्रिय अपूर्ण अथवा अपूर्ण छ भने चाहिँ धर्ममा चाहिँ बाधा हुन्छ।
त्यो गाह्रो हुने भएको कारणले त्यस्तो भएको त्यस्तो इन्द्रिय अपुरा अथवा अपूर्ण छ भने चाहिँ धर्ममा चाहिँ बाधा हुन्छ।
त्यो हुने भएको कारणले
र त्यो हुने भएको कारणले
गौतम बुद्धले पनि पहिला
गौतम बुद्धले पनि पहिला
शिक्षा दीक्षा दिँदाखेरि यो प्रतिमोक्षको
शिक्षा दीक्षा दिँदाखेरि यो प्रतिमोक्षको
शीलहरू प्रदान गर्दाखेरि त्यस्तो खालको अपूर्ण अलिकति उसको इन्द्रियले नसक्ने खालको, सक्षम नभएको, क्षमता नभएको छ भने उहाँले प्रतिमोक्ष सूत्र प्रतिमोक्ष शील पनि उहाँले दिनुहुन्न, दिनुहुन्न थियो भनेर चाहिँ यो विनय पिटकभित्र त्यसरी अध्ययन गर्न पाउँछ, विनय पिटकभित्र उल्लेख गरेको छ।
शीलहरू प्रदान गर्दाखेरि त्यस्तो खालको अपुरो अलिकति उसको इन्द्रियले नसक्ने खालको, सक्षम नभएको, क्षमता नभएको छ भने उहाँले प्रतिमोक्ष सूत्र पनि, प्रतिमोक्षको शील पनि उहाँले दिनुहुन्न थियो भनेर चाहिँ हामीले विनय पिटकभित्रतिर त्यसरी अध्ययन गर्न पाउँछ।
त्यसै कारणले इन्द्रिय अपूर्ण भएको छ भने चाहिँ धार्मिक कामहरूमा, धार्मिक कार्य गर्नुहरूमा, धार्मिक अभ्यास गर्नुहरूमा चाहिँ हामीले सक्षम हुँदैनौँ, बाधा हुन्छ।
विनय पिटकभित्र त्यसो उल्लेख गरेको छ। त्यसै कारणले इन्द्रिय अपूर्ण भएको छ भने चाहिँ धार्मिक कामहरूमा, धार्मिक कार्य गर्नेहरूमा, धार्मिक अभ्यास गर्नेहरूमा चाहिँ हामीले सक्षम हुँदैनौँ, बाधा हुन्छ।
त्यसै हुने भएको कारणले त्योदेखि मुक्त भएर हामी चाहिँ अहिले त्यस किसिमको दोषबाट चाहिँ मुक्त भएको छ भने चाहिँ त्यो सकल इन्द्रियको सम्पत्ति पनि, गुण पनि हामीमा युक्त भएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
त्यसै हुने भएको कारणले त्योदेखि मुक्त भएर हामी चाहिँ अहिले त्यस किसिमको दोषबाट चाहिँ मुक्त भएको छ भने चाहिँ त्यो सकल इन्द्रियको सम्पत्ति पनि, गुण पनि हामीमा युक्त भएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
चौथोमा कर्मान्त विपरीत लेकी था मालोपा, लेकी था मालोपा भनेको कर्मान्त उल्टो नभएको हुनु पर्यो, नराम्रो कुकर्ममा नलागेको हुनु पर्यो हामी है।
चौथोमा कर्मान्त विपरीत लेगी था मालोपा। लेगी था मालोपा भनेको कर्मान्त उल्टो नभएको हुनु पर्यो, नराम्रो कुकर्ममा नलागेको हुनु पर्यो हामी है।
त्यो कर्मान्त विपरीत यदि त्यस्तो भएको छ भने कुकर्म भनेको पाप कर्महरू हो, अकुशल कर्महरू भन्ने हो।
त्यो कर्मान्त विपरीत यदि त्यस्तो भएको छ भने कुकर्म भनेको पाप कर्महरू हो, अकुशल कर्महरू भन्ने हो।
हत्या गर्ने, चोरी गर्ने, ढाँट्ने, डकैती गर्ने, चुक्ली गर्ने, हामीले मिग्यो च्यु भनेर 10 अकुशल कर्म छन् होइन।
हत्या गर्ने, चोरी गर्ने, ढाँट्ने, डकैती गर्ने, चुग्ली गर्ने, हामीले मिग्यो च्यु भनेर 10 अकुशल कर्म छन् होइन।
त्यो 10 अकुशल कर्म हामी निरन्तर लागेको छ भने त्यो त्यस्तो खालको व्यक्तिले चाहिँ कुशल कर्म गर्दैन।
त्यो 10 अकुशल कर्म हामी निरन्तर लागेको छ भने त्यस्तो खालको व्यक्तिले चाहिँ कुशल कर्म गर्दैन।
कुशल कर्म नगर्दाखेरि धर्म भन्ने कुरा उसलाई ज्ञान हुँदैन।
कुशल कर्म नगर्दाखेरि धर्म भन्ने कुराको उसलाई ज्ञान हुँदैन।
ज्ञान नभएपछि उसले धर्ममा लाग्छ भन्ने कुरा त भएन।
ज्ञान नभएपछि उसले धर्ममा लाग्छ भन्ने कुरा त भएन।
त्यसै कारणले त्यो कर्मान्त चाहिँ विपरीत भएको हुनु भएन अरे।
त्यसै कारणले त्यो कर्मान्त चाहिँ विपरीत भएको हुनु भएन अरे।
त्यसको मतलब पाप कर्ममा लागेको हुनु भएन अरे। त्यो यदि त्यस्तो भएको छ भने चाहिँ सधैँ हामी पाप कर्ममा लागेर लाग्नु परेको कारणले धर्मको विपरीत कर्म जान्छ।
त्यसको मतलब पाप कर्ममा लागेको हुनु भएन अरे। त्यो यदि त्यस्तो भएको छ भने चाहिँ सधैँ हामी पाप कर्ममा लागेर लागि परेको कारणले धर्मको विपरीत हुन जानेछ र त्यसो भएको कारणले त्योबाट चाहिँ
त्यसो भएको कारणले त्योबाट चाहिँ मुक्त छैन भने चाहिँ हामी त्यो पाप कर्ममा लागिरहेको छ भने चाहिँ हामी त्यो पाप कर्म त्यागेर हामी धर्म कर्ममा आउने हामीले उपाय खोज्नु पर्यो।
मुक्त भएको छैन भने चाहिँ हामी त्यो पाप कर्ममा लागिरहेको छ भने चाहिँ हामीले त्यो पाप कर्म त्यागेर हामी धर्म कर्ममा आउने हामीले उपाय खोज्नु पर्यो।
यदि त्योबाट मुक्त अलरेडी हामी त्यो पाप कर्महरूमा लागेको छैनौँ भने चाहिँ हामी धर्म कर्ममा लागिरहेको छ भने चाहिँ हामीले बुझ्नु पऱ्यो।
यदि त्योबाट मुक्त अलरेडी हामी त्यो पाप कर्महरूमा लागेको छैनौँ भने चाहिँ हामी धर्म कर्ममा लागिरहेको छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो।
त्यो भएको कारणले चाहिँ चौथो गुण अथवा सम्पत्ति पनि हामीमा युक्त हुन्छ।
त्यो भएको कारणले चाहिँ चौथो गुण अथवा सम्पत्ति पनि हामीमा युक्त हुन्छ।
त्यसै कारणले अहिले चाहिँ हामी धर्ममा आस्था भएकोले त्यो एउटा
त्यसै कारणले अहिले चाहिँ हामी धर्ममा आस्था भएकोले
राम्रो पवित्र मन अथवा पवित्र कर्ममा लागेको आशय विशेषको सम्पत्ति पनि हामीमा, गुण पनि हामीमा युक्त भएको भनेर चाहिँ हामीले त्यो सम्झिनुपर्छ।
त्यो एउटा हाम्रो राम्रो पवित्र मन अथवा पवित्र कर्ममा लागेको आशय विशेषको सम्पत्ति पनि हामीमा, गुण पनि हामीमा युक्त भएको भनेर चाहिँ हामीले त्यो सम्झिनुपर्छ।
पाँचौँ नम्बरमा श्रद्धा नेला डेप भनेको चाहिँ बुद्धले जति पनि मार्ग देखाउनु भयो, जति पनि बाटो देखाउनु भएको जुन
पाँचौँ नम्बरमा श्रद्धा नेला डे भनेको चाहिँ बुद्धले जति पनि मार्ग देखाउनु भएको, जति पनि बाटो देखाउनु भएको जुन
त्रिपिटक भनेको अहिले हामीले हाम्रो समुदायमा चाहिँ कन्जुर भनेर भनिन्छौँ।
त्रिपिटक भनेको अहिले हामीले हाम्रो समुदायमा चाहिँ कन्जुर भनेर भनिन्छौँ।
त्यो कन्जुरभित्र जति पनि बताएको कुरा त्यसमा त्यो कन्जुरलाई नबुझ्ने कुराहरूलाई व्याख्या गरेर प्रश्न खुलाएको टीका रूपी शास्त्र भन्छौँ हामीले, त्यसलाई टेन्जुर भनेर भनिन्छ।
त्यो कन्जुरभित्र जति पनि बताएको कुरा त्यसमाथि त्यो कन्जुरलाई नबुझ्ने कुराहरूलाई व्याख्या गरेर प्रष्ट खुलाएको टीका रूपी शास्त्र भन्छौँ हामीले, त्यसलाई टेन्जुर भनेर भनिन्छ।
त्यो कन्जुर र टेन्जुरभित्र जति पनि मार्गदेशना गर्नुभएको उपदेशहरूलाई चाहिँ हामीले श्रद्धा हुनुपर्छ अरे, त्यसमा चाहिँ हामी आस्था हुनुपर्छ, विश्वास हुनुपर्छ।
त्यो कन्जुर र टेन्जुरभित्र जति पनि मार्गदर्शन गर्नुभएको उपदेशहरूलाई चाहिँ हामीले श्रद्धा हुनुपर्छ र त्यसमा चाहिँ हामी आस्था हुनुपर्छ, विश्वास हुनुपर्छ।
यदि त्यो विश्वास छैन भने हामी फेरि एउटा गुणले हामी अपूर्ण हुन्छौँ है।
र यदि त्यो विश्वास छैन भने हामी फेरि एउटा गुणले हामी अपूर्ण हुन्छौँ है।
त्यसै कारणले त्यो श्रद्धा हुनुपर्छ।
त्यसै कारणले त्यो श्रद्धा हुनुपर्छ र कन्जुर र तेन्जुर बुद्धको वचनलाई चाहिँ हामीले श्रद्धा हुनुपर्छ र बुद्ध वचनप्रति, बुद्ध धर्मप्रति हामी आस्था हुनुपर्छ।
कन्जुर र तेन्जुर बुद्धको वचनलाई चाहिँ हामीले श्रद्धा हुनुपर्छ अरे। बुद्ध वचनप्रति, बुद्ध धर्मप्रति हामी आस्था हुनुपर्छ। श्रद्धाको स्थान बुद्ध धर्ममा श्रद्धा नगरेको भए चाहिँ के हुन्छ भनेदेखि धर्मको पक्षमा मन नलाग्ने हुँदा
श्रद्धाको स्थान बुद्ध धर्ममा श्रद्धा नगरेको भए चाहिँ के हुन्छ भन्दाखेरि धर्मको पक्षमा मन नलाग्ने हुँदा
अहिले अब हामी सोच्दाखेरि हाम्रो मन चाहिँ धर्मको पक्षमा लाग्न योग्य भएको हुँदा श्रद्धाको सम्पत्ति पनि हामीमा युक्त भएको छ, हामीले प्राप्त भएको छ भनेर चाहिँ हामी सौभाग्य मान्नुपर्छ।
अहिले अब हामी सोच्दाखेरि हाम्रो मन चाहिँ धर्मको पक्षमा लाग्न योग्य भएको हुँदा श्रद्धाको सम्पत्ति पनि हामीमा युक्त भएको छ, हामीले प्राप्त भएको छ भनेर चाहिँ हामी सौभाग्य मान्नुपर्छ।
अब यदि यो पाँचवटा गुणहरू चाहिँ हामीमा
अब यो यदि यो पाँचवटा गुणहरू चाहिँ हामीमा
युक्त भएको छ, हामीमा पुगेको छ भने चाहिँ हामी के भयो त, आफूबाट पुग्नुपर्ने पाँचवटा गुणहरू युक्त भएको छ भनेर चाहिँ सम्पत्तिहरू चाहिँ युक्त भएको छ भनेर चाहिँ हामीले सोच्नु पर्यो।
युक्त भएको छ, हामीमा पुगेको छ भने चाहिँ हामी के भयो त, आफूबाट पुग्नुपर्ने पाँचवटा गुणहरू युक्त भएको छ भनेर चाहिँ हामीले सम्पत्तिहरू चाहिँ युक्त भएको छ भनेर चाहिँ हामीले सोच्नु पऱ्यो।
अब यो पाँचवटालाई अलिकति यसलाई अझै विस्तारमा खुलाएर बताउनु भएको रहेछ कल्टुल रिम्पोछेले कुन्जोङ लामी सेलोङभित्र।
अब यो पाँचवटालाई अलिकति यसलाई अझै विस्तारमा खुलाएर बताउनु भएको रहेछ कल्टुल रिम्पोछेले कुन्जोङ लामी सेलोङभित्र।
यी पाँच आफूमा निर्भर भई पूर्ण हुनुपर्ने भएकोले स्वसन्तति हाम्रो मनमा है, स्वसन्ततिको पाँच सम्पत्ति भनेर भनेको हो रे।
यी पाँच आफूमा निर्भर भई पूर्ण हुनुपर्ने भएकोले स्वसन्तति हाम्रो मनमा है, स्वसन्ततिको पाँच सम्पत्ति भनेर भनेको हो रे।
आफूबाट निर्भर हुनुपर्ने, हामीमा हुनुपर्ने पाँचवटा गुणहरू पाँच सम्पत्ति भनेर भनेको हो रे।
आफूबाट निर्भर हुनुपर्ने, हामीमा हुनुपर्ने पाँचवटा गुणहरू हो, पाँच सम्पत्ति भनेर भनेको हो रे।
तथापि सम्यक धर्म राम्ररी साधना गर्ने मनुष्य हुनु नितान्त आवश्यक छ अरे, एकदमै जरुरी छ, एकदमै आवश्यक छ भन्नुभएको छ।
तथापि सम्यक धर्म राम्ररी साधना गर्ने मनुष्य हुनु नितान्त आवश्यक छ अरे, एकदमै जरुरी छ, एकदमै आवश्यक छ भन्नुभएको छ।
अब यो पाँचवटा मध्येमा पहिलोलाई अलिकति विस्तार गरेर भन्दाखेरि मनुष्य, हामी त्यो मनुष्यको चोला, मनुष्यको जुनी लिनुपर्छ भनेर भन्यो नि त, अन्य प्राणीहरूको जुनीमा लिएर हामीले यसरी राम्ररी धर्म कर्म गर्ने मौका नपाउने भएको कारणले मनुष्य जुनी लिनुपर्दछ।
अब यो पाँचवटा मध्येमा पहिलोलाई अलिकति विस्तार गरेर भन्नुपर्दाखेरि मनुष्य, हामी मनुष्यको चोला, मनुष्यको जुनी लिनुपर्छ भनेर भन्यो नि त। अन्य प्राणीहरूको जुनीमा लिएर हामीले यसरी राम्ररी धर्म कर्म गर्ने मौका नपाउने भएको कारणले मनुष्य जुनीमा लिनुपर्दछ।
यो मनुष्य जुनी भनेको यत्तिको महत्त्वपूर्ण किन रहेछ त भन्दाखेरि हामी नराम्रो बाटोमा लाग्यो भने, राम्रो बाटोमा लाग्यो भने, दुःख फल दुःख पाउने बाटोतिर लाग्यो भने, सुख पाउने बाटोतिर लाग्यो भने, त्यो हामीमै निर्भर भएको कारणले, हामीले गर्नु सक्ने भएको कारणले, हामीले बुझ्नु सक्ने क्षमता यो मनुष्य देहमा, मानव देहमा भएको कारणले, मनुष्य चोलामा जीवन यो गर्न सक्ने क्षमता भएको कारणले चाहिँ मनुष्य जुनी भनेको एकदमै महत्त्वपूर्ण रहेछ भनेर चाहिँ यहाँ भन्नुभएको छ।
यो मनुष्य जुनी भनेको यत्तिको महत्त्वपूर्ण किन रहेछ त भन्दाखेरि हामी नराम्रो बाटोमा लाग्यो भने, राम्रो बाटोमा लाग्यो भने, फल दुःख पाउने बाटोतिर लाग्यो भने, सुख पाउने बाटोतिर लाग्यो भने, त्यो हामीमै निर्भर भएको कारणले, हामीले गर्नु सक्ने भएको कारणले, हामीले बुझ्नु सक्ने क्षमता यो मनुष्य देहमा, मानव देहमा भएको कारणले, मनुष्य चोलामा जीवनमा यो गर्नु सक्ने क्षमता भएको कारणले चाहिँ मनुष्य जुनी भनेको एकदमै महत्त्वपूर्ण रहेछ भनेर चाहिँ यहाँ भन्नुभएको रहेछ।
मनुष्यको देह प्राप्त नभए हामी के हुन्छ त भन्दाखेरि,
मनुष्यको देह प्राप्त नभए हामी के हुन्छ त भन्दाखेरि,
प्राप्त नभएको भए चाहिँ अब धर्मकर्म गर्ने, राम्ररी सम्यक धर्म गर्ने, साधना गर्ने मौका छैन रहेछ।
प्राप्त नभएको भए चाहिँ अब धर्मकर्म गर्ने, राम्ररी सम्यक धर्म गर्ने, साधना गर्ने चाहिँ मौका छैन रहेछ।
यदि अब यो छवटा लोकभित्र दुर्गति, छवटा लोकभित्र एकदम मनुष्यको चोला भनेको, मान्छेको जुनी भनेको चाहिँ एकदमै उत्तम हो अरे, धर्म कर्म गर्ने एकदमै उत्तम हो अरे।
यदि अब यो छवटा लोकभित्र दुर्गति, छवटा लोकभित्र एकदम मनुष्यको चोला भनेको, मान्छेको जुनी भनेको चाहिँ एकदमै उत्तम हो अरे, धर्म कर्म गर्नु एकदमै उत्तम हो अरे।
दुर्गतिको उसमा सोच्दाखेरि पनि होइन, नरक लोक, प्रेत लोक, पशु पन्छी लोक, अब त्यो दुर्गतिभित्र त्यो तिनवटा दुर्गति मध्ये एकदम राम्रो मान्ने चाहिँ कुन हो त भन्दाखेरि पशु पन्छीहरूको पशु पन्छीको लोक भए तापनि के गर्ने त्यसलाई, त्यसले धर्म कर्म गर्नेमा चाहिँ त्यसले हुँदैन अरे, उपलब्धि हुँदैन, त्यो महत्त्वपूर्ण हुँदैन, उसले गर्नु सक्दैन अरे।
दुर्गतिको उसमा सोच्दाखेरि पनि होइन, नरक लोक, प्रेत लोक, पशुपन्छी लोक। अब त्यो दुर्गतिभित्र त्यो तीनवटा दुर्गति मध्ये एकदम राम्रो मान्ने चाहिँ कुन हो त भन्दाखेरि पशुपन्छीहरूको लोक हो। पशुपन्छीको लोक भए तापनि के गर्ने त्यसलाई, त्यसले धर्मकर्म गर्नेमा चाहिँ त्यसले हुँदैन अरे, उपलब्धि हुँदैन, त्यो महत्त्वपूर्ण हुँदैन, उसले गर्नु सक्दैन अरे।
जस्तै कि अहिले अब यो हामी मनुष्य लोकमा पनि त पशु पन्छीहरू छन् त होइन, त्यो पशु पन्छीहरूलाई चाहिँ
जस्तै कि अहिले अब यो हामी मनुष्य लोकमा पनि त पशुपन्छीहरू छन् त होइन, त्यो पशुपन्छीहरूलाई चाहिँ
हामीले अहिले नै गएर पशु, जस्तै अब हामीले घरमा पेट एनिमल्सहरू पालेको हुन्छौँ, डग कुकुर पालेको हुन्छौँ, बिरालो पालेको हुन्छौँ, त्यस्तै गरेर अन्य अन्य जीव जन्तुहरू हामीले घरमा पनि पालेको हुन्छौँ, माया गरेर पालेको हुन्छौँ।
हामीले अहिले नै गएर पशु, जस्तै अब हामीले घरमा पेट एनिमल्सहरू पालेको हुन्छौँ, डग कुकुर पालेको हुन्छौँ, बिरालो पालेको हुन्छौँ, त्यस्तै गरेर अन्य अन्य जीवजन्तुहरू हामीले घरमा पनि पालेको हुन्छौँ, माया गरेर पालेको हुन्छौँ।
त्यो जीव जन्तुहरूलाई चाहिँ हामीले तिमी ओम मणि पद्म हुँ पढ, ओम मणि पद्म पढ्यो भने तिमीले पुण्य ठुलो लाभ हुन्छ, तिमी अहिले नै सुख पाउँछ, मोक्ष प्राप्त गर्छ, देवचिङ्गी सिङ्गम सुगति भुवनमा जन्म लिन्छ भनेर भन्यो भने उसले त्यो बुझ्छ त?
त्यो जीवजन्तुहरूलाई चाहिँ हामीले तिमी ओम मणि पद्म हुँ पढ, ओम मणि पद्म हुँ पढ्यो भने तिमीले पुण्य ठुलो लाभ हुन्छ, तिमी अहिले नै सुख पाउँछ, मोक्ष प्राप्त गर्छ, देवचिङ्गी सिंहम सुगति भुवनमा जन्म लिन्छ भनेर भन्यो भने उसले त्यो बुझ्छ त?
बुझ्छ त? बुझ्दैन। त्यसै कारणले
बुझ्छ त?
मनुष्य जीवन, मानिसको जुनी भनेको चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ, धर्म कर्म गर्नेमा चाहिँ सक्षम भएको रहेछ भनेर चाहिँ भन्नुभएको रहेछ।
बुझ्दैन। त्यसै कारणले मनुष्य जीवन, मानिसको जुनी भनेको चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ, धर्मकर्म गर्नेमा चाहिँ सक्षम भएको रहेछ भनेर चाहिँ भन्नुभएको रहेछ।
त्यसै कारणले बुद्धत्व प्राप्त गर्नुको लागि अथवा सुख चाहे पनि दुःख चाहे पनि, सुख प्राप्त गर्नुको लागि अथवा दुःख प्राप्त गर्नु, जे भए पनि, जुन प्राप्त गरे पनि त्यो प्राप्त गर्नुमा चाहिँ सक्षम, जुन बाटोमा लाग्नु भए पनि लाग्न सक्ने खालको क्षमता भएको चाहिँ मनुष्य हो अरे।
त्यसै कारणले बुद्धत्व प्राप्त गर्नको लागि अथवा सुख चाहे पनि दुःख चाहे पनि, सुख प्राप्त गर्नको लागि अथवा दुःख प्राप्त गर्नु, जे भए पनि जुन प्राप्त गरे पनि त्यो प्राप्त गर्नुमा चाहिँ सक्षम, जुन बाटोमा लाग्ने भए पनि लाग्न सक्ने खालको क्षमता भएको चाहिँ मनुष्य हो।
अन्त त अहिले नै अब त्यो अघि भने दुर्गतिभित्रमा उत्तम चोला मान्ने चाहिँ त कुन हो भन्दाखेरि पशु पन्छीहरू हो नि त।
अन्त त अहिले नै अब त्यो अघि भने नि दुर्गतिभित्रमा उत्तम चोला मान्ने चाहिँ त कुन हो भन्दाखेरि पशु पन्छीहरू हो नि त।
पशु पन्छीहरू त बिचरा अब उसलाई त मणि पढ भन्दैन, मणि पढ्नु सक्दैन, त्यसको फाइदा यस्तो छ भन्दैन उसले बुझ्दैन, शब्द नबुझ्ने माथि पनि उसले अर्थ पनि बुझ्दैन।
पशु पन्छीहरू त बिचरा अब उसलाई त मणि पढ भन्दैन मणि पढ्नु सक्दैन, त्यसको फाइदा यस्तो छ भन्दैन उसले बुझ्दैन, शब्द नबुझ्ने माथि पनि उसले अर्थ पनि बुझ्दैन।
त्यसै कारणले ऊ अब अन्तमा ऊ जाडो मान्छेले पिटे पनि अलिक कराउँछ, तर त्यहीँ बसिरहन्छ।
त्यसै कारणले ऊ अब अन्तमा ऊ जाडो मान्छेले पिटे पनि ऊ अलिक कराउँछ, तर त्यहीँ बसिरहन्छ।
जाडो लाग्यो भने उसले केही बोल्नु सक्दैन, त्यसमै बसिरहन्छ कक्रेर, जाडोले कक्रेर मरे पनि उसले केही गर्ने छैन, ऊ थपक्क बस्ने बाहेक केही गर्ने छैन।
जाडो लाग्यो भने उसले केही बोल्नु सक्दैन, त्यसमै बसिरहन्छ कक्रेर, जाडोले कक्रेर ऊ मरे पनि उसले केही गर्ने छैन, ऊ थपक्क बस्ने बाहेक केही गर्ने छैन।
त्यसै कारणले सानो उपायसम्म पनि उसले सोच्न सक्दैन, उसले जान्दैन
त्यसै कारणले सानो उपायसम्म पनि उसले सोच्न सक्दैन, उसले जान्दैन त्यो पशु पन्छीहरूले।
पशु पन्छीहरूले। त्यसै कारणले मानव भनेको बोल्न सक्ने कुरा गर्न सक्ने, जे पनि गर्न सक्ने सबभन्दा सक्षम चाहिँ मनुष्य जीवन मनुष्य भए जतिसुकै निम्न स्तरका मान्छे भए पनि
त्यसै कारणले मानव भनेको बोल्नु सक्ने, कुरा व्यक्त गर्न सक्ने, जे पनि गर्नु सक्ने चाहिँ सबभन्दा सक्षम चाहिँ मनुष्य जीवन छ अरे। मनुष्य भए जतिसुकै निम्न स्तरका मान्छे भए पनि त्यसले आफै अब
आफै उसलाई जाडो परेको छ, पानी परिरहेको छ भने हामी
पिर, अब यदि उसलाई जाडो परेको छ, पानी परिरहेको छ भने हामी रुखमुनि जान्छौँ, गुफा मुनि जान्छौँ है, वीरको गुफा वा रुख आदिको मुनि गएर हामी दाउरा जम्मा गरी यदि जाडो लागेको छ भने हामीले त्यो जाडोबाट हटाउनेको
मुनि गएर दाउरा जम्मा गरी यदि जाडो लागेको छ भने जाडोबाट हटाउनु उपायहरू हामीले गर्छौँ नि।
ताप खोज्नको लागि हामीले आगो फुक्ने उपायहरू हामी गर्छौँ नि होइन। दाउराहरू जम्मा गरी अगेनो बनाई आगो बालेर हात मुख सेकाउन हामी त्यो जान्दछ अरे, हामीले त्यो सक्छ अरे उपाय खोज्नु।
त्यतिसम्म पनि त्यो खालको उपायहरू चाहिँ
त्यतिसम्म पनि त्यो खालको उपायहरू चाहिँ तिर्यक अब यो पशु पन्छीहरूले त्यो गर्नु सक्दैन।
बुद्धि नभएको हुँदा धर्म साधना
त्यसै कारणले उनीहरूलाई बुद्धि नभएको हुँदा धर्म साधना गर्ने विचार विवेकहरू त कुरै नगरौँ पशु पन्छीहरूमा चाहिँ।
पशु पन्छीहरू मान्छेहरूमा त्यो हुनसक्छ अरे। मान्छेले फर्स्टमा नजाने
मान्छेहरूमा त्यो हुनसक्छ अरे, हामीले मान्छेले फर्स्टमा नजाने पनि पछि कुनै न कुनै यसले जानेको मान्छे, दक्ष मान्छेले उसलाई उपाय सिकाउँदा सिक्नु सक्छ, उसले चासो दियो भने सिक्छ।
दक्ष मान्छेले उसलाई उपाय सिकाउँदा सिक्नु सक्छ, चासो दियो सिक्छ। त्यसै कारणले क्षमता मान्छेमा छ।
त्यसै कारणले त्यो खालको क्षमता मान्छेमा छ।
देवता आदि अब अन्य चोलाहरू हेरौँ है।
देवता आदि अब अन्य चोलाहरू हेरौँ है।
दीर्घायुषी उनीहरूलाई उनीहरूको चोला
देवताहरूमा पनि मैले हिजो जस्तो भने नि त, दीर्घायुषी देव देवीहरू उनीहरूलाई धर्मकर्म, उनीहरूको चोला त उत्तम त छ नि त, तर पनि धर्मकर्म गर्नेमा चाहिँ उनीहरूको चोला उपयुक्त भन्दैन अरे, अयोग्य भनिन्छ।
धर्म
त्यो किन भन्दाखेरि उनीहरू चाहिँ धर्मकर्म गर्नेको एउटा उनीहरूको मनमा राम्रो खालको मन उत्पन्न हुँदैन अरे, धर्मकर्म गर्नेको मन उत्पन्न हुँदैन अरे।
राम्रो खालको राम्रो भए पनि
देवता आदिको रूप अत्यन्त सुन्दर राम्रो भए पनि के गर्ने, उनीहरूलाई प्रतिमोक्षको शील धरी पाउँदैन अरे।
उनीहरूलाई प्रतिमोक्षको शील धरी पाउँदैन। प्रतिमोक्षको शील भनेको हामीले भिक्षु भिक्षुणीहरूले लिने शील
प्रतिमोक्षको शील भनेको हामीले भिक्षु भिक्षुणीहरूले लिने शील हो, गेलुङ गेलुङमा भनेर त्यो प्रतिमोक्षको शील उनीहरूले पाउँदैन अरे।
प्रतिमोक्षको शील
यो
देवदेवीहरूको चोलामा
देवदेवीहरूको चोलामा चाहिँ त्यो प्रतिमोक्ष शील पाउँदैन भनेर विनय पिटकमा पनि त्यसको वर्णन गरेको छ। विनय पिटकभित्र त्यो देवदेवीहरूलाई, अन्य पशु पन्छीहरूलाई यो प्रतिमोक्षको शील किन पाउँदैन भन्दाखेरि अघि नै मैले भने नि त, उनीहरूको चोला चाहिँ उपयुक्त हुँदैन, उनीहरूले बुझ्दैन, पालना गर्ने कुराहरू थाहा हुँदैन, त्यसले गरेर उनीहरूलाई त्यो पाउँदैन अरे। अब यो देवदेवीहरूलाई त देवदेवीहरूलाई नपाउनुको कारण चाहिँ के हो त भन्दाखेरि देवदेवीहरू चाहिँ एकदम सुखमा, उनीहरूको पहिलाको कर्मको फलले गर्दा यो जुनीमा उनीहरू एकदमै सुखमा, विलासीमा उनीहरू जिरहेको कारणले उनीहरूमा चाहिँ वैराग्य जाग्दैन अरे। यो प्रतिमोक्षको शील पाउनको लागि चाहिँ हामीले यो संसारको दुःखमा चाहिँ हामीले संसारको दुःखहरू चाहिँ थाहा पाएर, संसारको दुःखहरूलाई हामीले अनुभव गरेर चाहिँ संसारको दुःखबाट चाहिँ मुक्त हुनेको चाहना, वैराग्य जाग्नुपर्छ अरे उसको मनमा। त्यो वैराग्य जागेन भने चाहिँ उसले प्रतिमोक्षको शील पाउँदैन भनेर भन्नुभएको छ। यो देवदेवीहरूमा चाहिँ त्यो खालको वैराग्य उत्पन्न हुँदैन, त्यसै कारण उनीहरू प्रतिमोक्ष शील पाउनेको पात्र बन्दैन भनेर भन्नुभएको छ। प्रतिमोक्षको शील लिने पात्र नभएको हुनाले सम्पूर्ण बुद्ध धर्म, बुद्धको दर्शन, बुद्धको धर्म, बुद्धको शिक्षा दीक्षाहरू चाहिँ उनीहरूलाई पाउने योग्य हुँदैन। त्यसै कारणले यो बुद्धको शिक्षा दीक्षा धर्म कर्म सबै पाउने योग्य चाहिँ कोसँग छ त, को हो त भन्दाखेरि यो छवटा लोकको चोलाभित्र सबभन्दा उत्तम चाहिँ मनुष्य चोला हो भनेर चाहिँ भन्नुभएको छ। त्यसै कारणले यो मनुष्य चोला हामीले प्राप्त भएको छ भने त्यो मनुष्य चोला भनेको चाहिँ हामीले उत्तम चोला प्राप्त भएको रहेछ, हामी सौभाग्यले युक्त भएको रहेछ भनेर चाहिँ हामीले त्यसरी सोच्नुपर्ने रहेछ भन्नुभएको छ। यो मनुष्य चोला है, यो फर्स्टको चाहिँ विस्तारमा अलिकति प्रष्ट पारेर खुलाएर बताउनु भएको। अब दोस्रो अघि भने नि त मानव चोला भएर मात्रै हुँदैन रहेछ नि त, फेरि धर्म, बुद्ध धर्म फैलिएको देशमा हामी जन्म हुनु पर्यो, बुद्ध धर्म लोप नभएको देशमा है। त्यसलाई चाहिँ मध्य प्रदेश भनेर यहाँ ट्रान्सलेट गर्नुभएको छ। तिब्बती मूल ग्रन्थमा चाहिँ युलउई भनेर भन्नुभएको छ। युलउई मध्य प्रदेश भन्दाखेरि यो मध्य प्रदेश चाहिँ सामान्यतया दुईवटा रहेछ, दुईवटा, यसको अर्थ दुईवटामा लाग्न सक्दो रहेछ। त्यो दुईवटा चाहिँ के हो त भन्दाखेरि भौगोलिक हिसाबले वा भूमिको आधारमा चाहिँ त्यसलाई मध्य प्रदेश भन्ने एउटा रहेछ। अनि अर्को चाहिँ के रहेछ भन्दाखेरि धर्मको आधारमा, धर्म फैलिएको ठाउँ, बुद्ध धर्म फैलिएको ठाउँलाई चाहिँ धर्मको आधारमा मध्य प्रदेश भनेर युलउई भनेर चाहिँ त्यसो भन्नुभएको छ। अब यो भूमिको आधारमा अथवा भौगोलिक हिसाबले भूमिको आधारमा मध्य प्रदेश पर्ने चाहिँ कुन हो त भन्दाखेरि बोधगयालाई बुझ्नुपर्दछ, बोधगयालाई भन्दो रहेछ। बुद्धले जहाँ ज्ञान प्राप्त गरेको ठाउँ त्यसलाई चाहिँ भूमिको आधारमा मध्य प्रदेश भनेर त्यसरी भन्नुहुँदो रहेछ। अनि धर्मको आधारमा मध्य प्रदेश चाहिँ कुनलाई मान्दछ भन्दाखेरि जुनै देश होस्, यो बुद्ध धर्म फैलिएको देश हुनु पर्यो, बुद्ध धर्म भएको देश हुनु पर्यो, त्यसलाई चाहिँ धर्मको आधारमा मध्य प्रदेश भनेर हामीले बुझ्नुपर्छ है। अनि त्यस्तै गरेर धर्म पनि फैलिएको, भूमिको आधारमा पनि मध्य प्रदेश पर्ने र धर्मको आधारमा पनि मध्य प्रदेश पर्ने चाहिँ कुन हो त भन्दाखेरि बोधगया थियो। पहिला बुद्धको पालामा चाहिँ बोधगयाहरू थियो भारतमा है, भारतको बोधगया चाहिँ थियो भनेर भन्नुहुन्छ। अब अहिले सम्झ्यो भने भारतको बोधगयामा पल्टु रिम्पोछेहरूको यो 18-19 शताब्दीभन्दा अगाडि अथवा 13 शताब्दी पछाडि अथवा 18-19 शताब्दीभन्दा अगाडि त्यसको बिचको त्यो कालीनमा चाहिँ के भएको थियो त भन्दाखेरि बोधगयातिर पनि अन्य गैर बौद्धहरूले आक्रमण गरेर बोधगयाहरू पनि उनीहरूको हातमा परेको छ। अहिले पनि हेर्दाखेरि बोधगयाको मुख्य त्यहाँ रेखदेख गर्ने चाहिँ हिन्दू धर्मावलम्बीहरूले हेरिरहेको छ। बुद्धिस्टको बौद्ध धर्म अवलम्बीलाई बोधगयाको रेखदेख गर्नेको मेन अधिकारमा अहिले पनि बौद्ध धर्मलाई छैन रहेछ भनौँ न, खासै छैन रहेछ भनौँ। त्यसमा मेम्बरको रूपमा एक दुईजना भए पनि उनीहरूलाई मुख्य अधिकार चाहिँ खासै पाएको छैन। योभन्दा पहिले त यो अहिले श्रीलङ्काको यो गेङ्गेन धर्म भनेर उहाँले चाहिँ उहाँ भिक्षु हुनुहुन्छ, उहाँले चाहिँ भिक्षु होइन सरी, उहाँ चाहिँ उपासक हुनुहुँदो रहेछ। उपासक त्यो धर्मपालले चाहिँ के गर्नुभएको रहेछ भन्दाखेरि बोधगया जुन बुद्धका मुख्य मुख्य तीर्थ स्थानहरू छन्, तीर्थ स्थानहरू छन्, पवित्र स्थानहरू छन्, जस्तै बोधगया, वाराणसी, श्रावस्तीहरू, मुख्यतः बोधगया र वाराणसीहरू भयो, नालन्दाहरू उनी एकदमै हो, गृद्धकूट पर्वतहरू पनि मुख्य चाहिँ बोधगया र वाराणसी। त्यो बोधगया र वाराणसीको दुवै ठाउँ चाहिँ गैर बौद्धले कब्जा गरेर बस्नु भएको रहेछ। पहिला गैर बौद्धले कब्जा गरेर बसेको कारणले चाहिँ त्यो श्रीलङ्काका उपासक धर्मपालले चाहिँ इन्डियाको गभर्मेन्टमा मुद्दा हालेर उहाँले त्यो मुद्दा हालेर चाहिँ पछि फैसला के भएछ त भन्दाखेरि त्यो बोधगया र के भन्छ वाराणसीमा चाहिँ अब बौद्ध अनुयायीहरूले पनि त्यहाँ मेम्बर हुनु पाउने भनेर चाहिँ त्यसरी त्यति मात्रै राखेको छ, तर पनि फुल अधिकार उनीहरूले पाएको छैन। त्यसै कारणले बोधगयाहरू पनि अब एकदमै जोखिमपूर्णमा छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। सबै अधिकार त्यहाँ उनीहरू गैर बौद्धहरूले नै अधिकार जमाएर बसेको छ, त्यो बुझ्नु पर्यो। अब अहिले सोच्यो भने त्यो बोधगया चाहिँ मध्य प्रदेश भूमिको आधारमा मध्य प्रदेश परे पनि धर्मको आधारमा चाहिँ मध्य प्रदेश पर्छ पर्दैन चाहिँ त्यसमा सन्देह नै छ। यो चाहिँ भयो भारतहरूमा। नेपाल पनि हामीले एक किसिमले धर्मकर्म फैलेकै ठाउँ भएको कारणले यो धर्मको आधारमा मध्य प्रदेश पर्यो। त्यसै गरेर अब अहिले हो भने सामाजिक सञ्जालको यो सुविधा टेक्नोलोजीको जमानामा चाहिँ जुनै देशमा, जुनै देशको कुनामा बसेर पनि हामीले धर्म कर्म गर्ने मौकाहरू छ। त्यहाँको सरकारको नीतिहरूले त्यति अवरोध गर्दैन, त्यस्तो केही पनि हुँदैन भने चाहिँ त्यसले धर्म कर्म गर्नेको मौका पायो। त्यस कारणले त्यो मध्य प्रदेश हो भन्दा पनि केही फरक पर्दैन, तर त्यस्तो खालको अवरोध छ भने चाहिँ मध्य प्रदेशमा पर्दैन। बोर्ड जस्तोमा सम्झ्यो भने यहाँ बोर्डको बारेमा अब अलिकति यसमा बोर्डको बारेमा बताउँदो रहेछ। तिब्बतमा चाहिँ बौद्ध धर्म पुगेर तिब्बत चाहिँ पहिला के थियो भन्दाखेरि तिब्बत पहिला बुद्ध धर्म नभएको यो प्रत्यन्त प्रदेश थियो रे, युल्थाखोप भनेर बौद्ध धर्म नभएको ठाउँ थियो रे तिब्बत चाहिँ। पछि आएर ऊ तिब्बत चाहिँ के भयो त भन्दाखेरि बौद्ध धर्म भएको ठाउँ, बौद्ध धर्म फैलिएको ठाउँ भयो। धर्मको आधारमा अनि मध्य प्रदेश हुन जान्छ, युल उही हुन जान्छ भनेर चाहिँ त्यसको बारेमा यहाँ व्याख्या गर्नुभएको छ। त्यो सँगसँगै कहानीहरू जोडिन्छ, तिब्बतमा कसले गर्दाखेरि बौद्ध धर्म फैलियो भन्ने कहानीहरू आउँछ, त्यसको बारेमा सुन्दै जानुहोस् है। तिब्बतमा चाहिँ तिब्बतको देशमा चाहिँ पहिले बुद्ध यो हाम्रो लोकमा आगमन हुँदा चाहिँ तिब्बतमा चाहिँ शाक्यमुनि गौतम बुद्ध लुम्बिनीमा जन्म हुँदाखेरि त तिब्बतहरू चाहिँ के थियो त भन्दाखेरि तिब्बतमा मनुष्यको खासै उयो थिएन, बसोबासहरू थिएन अरे। यो लोकमा आगमन हुँदा मानवहरू पनि अधिक नभएको, तिब्बतमा चाहिँ मानवहरू थिएन अरे, खासै थिएन भनेर। त्यसै कारणले बुद्ध धर्म पनि प्रचार नभएको हुनाले बोट देश त्यतिखेर बोट देश चाहिँ आजभन्दा 2500 वर्ष अगाडि है बोट देश चाहिँ के थियो त भन्दाखेरि बुद्ध धर्म नभएको ठाउँ, प्रत्यन्त प्रदेश अथवा जनपद बन्ने गरेको थियो रे, भन्ने गरेको छ। तर पछि क्रमशः पछि आएर चाहिँ अब के भयो त भन्दाखेरि त्यहाँ तिब्बतमा मान्छेहरूको बसोबास पुग्यो, मान्छेहरू त्यहाँ विस्तार हुँदै गयो, फैलिँदै गयो। त्यो भएपछि तिब्बतमा राजाहरूको आगमन भयो। तिब्बतमा चाहिँ राजाहरूलाई चाहिँ एकदमै अवतारी मानिन्छ। तिब्बतको राजाहरू प्राय राजाहरू चाहिँ अवतारी हो भनेर चाहिँ प्रजाहरूले अथवा त्यहाँका प्रजाहरूले चाहिँ राजालाई भगवान, यो अहिले चेरेसीको अवतारी हो, अवलोकितेश्वरको अवतारी हो भने जस्तो, त्यसै गरेर मञ्जुश्रीको अवतार हो भने जस्तो राजाहरूलाई त्यसरी अवतारीको रूपमा घोषित गरेर उनीहरूलाई अवतारीको रूपमा मान्दो रहेछ। त्यसै कारणले तिब्बतमा चाहिँ राजाहरूको आगमन बिस्तारै भयो, मान्छेहरूको बसोबास, मान्छेहरू फैलिँदै गयो र राजाहरूको आगमन भएर चाहिँ पछि बुद्ध धर्म फैलिएको हो भनेर अब भनिएको रहेछ। अब त्यो हुँदाखेरि निर्माणकायका धेरै राजाहरूको आगमन भयो अरे त्यहाँ। त्यसो हुँदा तिब्बतको राजा सबभन्दा पहिलो राजा चाहिँ न्याठी चेम्बो हो भनेर भनेको छ। त्यहाँबाट न्याठी चेम्बोबाट आउँदै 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 27 अथवा 28औँ राजा को थियो भन्दाखेरि तिब्बतको 28औँ राजा चाहिँ ल्हाता थोरी न्येन्चेन भन्ने थियो। ल्हाता थोरी न्येन्चेनको पालामा उहाँको पालामा चाहिँ अनि तिब्बतमा बौद्ध धर्मको आगमन भएको थियो अरे, बौद्ध धर्म पुगेको थियो अरे। बौद्ध धर्मको मतलब बुझेको छैन, बौद्ध धर्म फैलिएको छैन। बौद्ध धर्मको ठेलीहरू, केही बौद्ध धर्मका अमूल्य पुस्तकहरू अथवा मूर्तिहरू त्यहाँ पुगेको थियो अरे। कसरी पुग्यो भन्दाखेरि ल्हाता थोरी न्येन्चेनको राजदरबारको माथि छानामा, दरबारको छानामा चाहिँ त्यो किताबहरू त्यहाँ खसेको, त्यहाँ भेटिएको थियो अरे उनीहरूले, होइन। त्यो किताबहरू के थियो त भन्दाखेरि बौद्ध धर्म ग्रन्थहरू थियो। बौद्ध धर्म ग्रन्थ गुणकरण र व्यूह सूत्र भनेर त्यो पुगेको थियो। त्यस्तै गरेर अर्को हामीले यो छछ भन्ने एउटा बनाउँछ नि, होइन, त्यो खास चाहिँ छछ भनेको चाहिँ अपभ्रंश शब्द हो। सञ्चक भनेर संस्कृतमा चाहिँ सञ्चक भनिन्छ। त्यही सञ्चक शब्द चाहिँ भोटेहरूले त्यसको उच्चारण गर्नु नसकेर चाहिँ पछि बिग्रेर छछ भएको रहेछ, सछ छछ भनेर बनेको रहेछ। खास चाहिँ संस्कृतमा चाहिँ त्यसलाई चाहिँ सञ्चक भनेर भनिन्छ। हामीले अहिले छछ भनेर बुझिन्छौँ। छछ भनेर बुझ्दाखेरि छछ भन्ने शब्दले त्यसलाई बुझ्छ भने अब त्यसलाई अरू केही पनि गर्ने छैन। शब्दहरू भनेको त्यसको अर्थ मतलब बुझ्नुलाई मात्रै हो। त्यसले त्यो काम गरिरहेको छ भने त्यसलाई छछ सछ जे भन्दा पनि हुन्छ, त्यसले त्यसलाई बुझ्छ भन्दाखेरि, होइन। छछ बनाउने एउटा ब्लक भन्छ, त्यो ब्लक अथवा थेसेल भन्ने हुन्छ नि हामीले, होइन, त्यो ब्लक अथवा त्यसलाई चाहिँ त्यो सञ्चक पनि भनिन्छ। त्योहरू पनि त्यहाँ पुगेको थियो राजदरबारमाथि। राजदरबारमाथि त्यो मात्रै नभएर यो के भन्छ पाङकोङ छ्याग्याबा भन्ने सूत्र पनि त्यहाँ भेटिएको थियो राजदरबारको छानामा। अनि त्यस्तै गरेर चेरेसीको, चेरेसी होइन, छामादोर्जे वज्रपाणिको एक हात जतिको मूर्ति पनि त्यहाँ भेटिएको थियो अरे। त्यसै गरेर अन्य मणि ओम मणि पद्मी हुँ लेखिएको त्यो उयोहरू पनि भेटेको थियो अरे। त्यो खालको आदि आदि है यहाँ राजदरबारको छानामाथि अवतीर्ण भएको थियो। अवतीर्ण भनेको उनीहरू त्यतिखेर चाहिँ त्यतिखेरको विचारमा चाहिँ त्यहाँ छानामा माथिबाट खसेको, आकाशबाट खसेको भनेर भनिन्छ, तर छानामा भेटिएको थियो भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो। हुँदा त्यतिखेर चाहिँ अब तिब्बतमा चाहिँ बोटमा चाहिँ सद्धर्म भन्दाखेरि बुद्ध धर्मको आगमन, पहिलो आगमन त्यतिखेर पुगेको थियो, पुगेको समय थियो त्यतिखेर है। यो ल्हाता थोरी न्येन्चेन चाहिँ कति शताब्दीतिर हो भन्दाखेरि चौथो शताब्दीतिर हो। 334 लगभगतिरको राजा हो त्यो भन्दाखेरि चौथो शताब्दीतिरको कुरा हो। चौथो शताब्दीतिर चाहिँ बुद्ध धर्मको केही महत्त्वपूर्ण ग्रन्थहरू, सूत्रहरू अथवा त्यसको प्रतीकहरू चाहिँ त्यहाँ बौद्ध के अरे तिब्बतको ल्हाता थोरी न्येन्चेनको राजदरबारको छानामा चाहिँ त्यहाँ भेटिएको थियो र त्यसै कारणले दम्बिछे थोमर उइने भन्छ तिब्बतमा। भनेको मतलब तिब्बतमा चाहिँ बौद्ध धर्मको केही सूत्र ग्रन्थहरू र प्रतीकहरू चाहिँ त्यहाँ पुगेको भनेर चाहिँ बुझ्नु पऱ्यो। पहिलो पुगेको चाहिँ चौथो शताब्दीमा रहेछ, चौथो शताब्दीमा रहेछ। त्यसको 5 पुस्तापछि हो त्यो सूत्रहरूको अर्थ बुझ्ने, त्यसको अर्थ जान्ने राजाको आगमन हुन्छ भनेर चाहिँ भविष्यवाणी भएको थियो। भविष्यवाणी प्राप्त भए अनुसार त्यहाँबाट राजा सोङचेन गम्पोको, राजा सोङचेन गम्पो आउँछ। राजा सोङचेन गम्पो चाहिँ कसको अवतारी हो भन्दाखेरि आर्य महाकारुणिक को निर्माण काय हो भन्छ। आर्य महाकारुणिक अवलोकितेश्वरको, चेरेजीको निर्माण काय हो भनेर उहाँहरूले त्यसरी मान्नुहुन्छ। उहाँको निर्माण काय अथवा अवतारी राजाको रूपमा धारणा गरेको चाहिँ को हो त भन्दाखेरि धर्मराजा सोङचेन गम्पो। सोङचेन गम्पो चाहिँ तिब्बतका 33औं राजा है, 33औं राजा पर्छ। यो चाहिँ कति शताब्दीतिर पर्छ भन्दाखेरि 7 शताब्दीतिर पर्छ है, 7 शताब्दीतिर। राजा सोङजन गम्पोको आगमन भयो अरे। उहाँका समयकालमा दोभाषी भन्दाखेरि दुईवटा भाषा जान्ने, लोचावा भन्छ नि आजकल होइन, भाषा दुईवटा भाषा जान्ने, टिबेटन भाषा पनि जान्ने, अन्य अर्को भाषा जान्ने है। त्यो को थियो भन्दाखेरि थोमी सम्पोटा भनेर। थोमी सम्पोटा चाहिँ अब यसको कहानीमा त थुमी सम्पोटा लगायत अन्य धेरै, थुमी सम्पोटा चाहिँ त्यतिखेर भोटका सोङजन गम्पोको पालामा सोङजन गम्पोको मुनि मन्त्री थियो उनीहरू। मन्त्री भएको कारणले उसलाई चाहिँ ऊ अलिकति चलाक भएको कारणले थुमी सम्पोटा लगायत अन्य मान्छेहरू चाहिँ भारत, नेपाल हुँदै भारतमा भाषा सिक्नु पठायो, संस्कृत भाषा आदि सिक्नु पठायो। भारतमा पठाई लिपि र भाषा आदि सिकेर उहाँ फर्केर आउनुभयो। फर्केर भोटमा आएर चाहिँ भोटमा त्यतिखेर भोटको भाषाको एउटा प्रतिनिधि गर्ने लिपि थिएन त्यहाँ। लिपि नभएको कारणले थुमी सम्पोटाले नेपाल भारत हुँदै तल आएर चाहिँ भाषाहरू, संस्कृत भाषाहरू सिकेर यो संस्कृतको अहिले संस्कृत अथवा देवनागरी जे भन्दा नि हुन्छ, यो थुमी सम्पोटा चाहिँ भारतमा त्यो भाषा सिक्न आउँदाखेरि, संस्कृत भाषाहरू लिपि सिक्न आउँदाखेरि चाहिँ भारतमा चाहिँ के कुन चाहिँ लिपि प्रचलित थियो त भन्दाखेरि गुप्तकालको, गुप्त वंश, यो गुप्त डाइनेस्टीको लिपिहरू चाहिँ प्रचलित थियो अरे, चलिरहेको थियो। त्यही लिपिहरू चाहिँ उसले सिकेर त्यही लिपि जस्तै चाहिँ उहाँले जुन संस्कृतमा अथवा अहिले हामीले देवनागरी भन्दा पनि हुन्छ, देवनागरीको पनि सोर्स त्यही हो, त्यो रेफरेन्स सबै संस्कृतकै त्यही लिपिबाट चाहिँ नेपाली देवनागरी लिपिहरू भएको हुँदैन। त्यसको स्वर वर्ण र व्यञ्जन वर्णमा चाहिने राख्यो, नचाहिनेहरू निकालेर चाहिँ अनि तिब्बतको जुन बोटको लिपिहरू उहाँले निर्माण गर्नुभयो। बोटमा लिपि नभएकोले नयाँ लिपिको उहाँले सृजना अथवा निर्माण गरी स्थापना गर्नुभयो होइन, गरेको थियो अरे। अवलोकितेश्वरको अब थुमी सम्पोटाले भारतमा गएर चाहिँ संस्कृत भाषा सिक्यो र संस्कृत भाषा सिकेर उहाँले चाहिँ संस्कृत भाषा सिकेको मात्रै नभएर भारतमा चाहिँ अवलोकितेश्वरका तन्त्रहरू, सूत्रहरू चाहिँ उहाँले धेरै ल्याउनु भयो, माथि माथि ल्याउनु भएर बोटमा ल्याउनु भएर चाहिँ त्यसको अनुवाद पनि गर्यो अरे। यो अवलोकितेश्वरको 21वटा सूत्र तन्त्रहरू चाहिँ उहाँले ल्याउनु भयो तिब्बतमा। त्यसै गरेर अति गुह्य मन्त्र आदिको तन्त्रहरू पनि उहाँले तिब्बतमा ल्याउनु भएर चाहिँ तिब्बतमा उहाँले लिपि निर्माण गर्नुभयो। लिपि निर्माण गरिसकेपछि उहाँले यो अवलोकितेश्वरको 21वटा सूत्र तन्त्रहरू चाहिँ उहाँले ट्रान्सलेट गर्नुभयो अरे। यो 21वटा सूत्रहरू चाहिँ के रहेछ त भन्दाखेरि चेन्रेसिकी दोग्यु निर्जी भनेर भनिन्छ हामीले। त्यो 21वटा सूत्रीय तन्त्रहरू चाहिँ के रहेछ त भन्दाखेरि काराण्डव्यूह सूत्र भन्ने, पद्मगर्भ सूत्र भन्ने, 11 मुखी अवलोकितेश्वरको सूत्र, 11 मुखी अवलोकितेश्वरको धारणी, अमोघ पार्श्वको सूत्र, उत्तरार्ध अमोघ पार्श्व सूत्र, पद्मवर वश चक्रवर्ती मन्त्रविधिको तन्त्र, चिन्तामणिको धारणी, महाकरुणी अभियोग सूत्र, प्रभाव्यूह पद्म मुकुट सूत्र, षट अक्षर सूत्र, सद्धर्म पुण्डरीक सूत्र, त्यसै गरेर पुण्डरीक सूत्र, विभिन्न नदीको सूत्र, आवास लील सूत्र, 108 शुभनाम सूत्र, शुभनाम सम्पूर्ण देशना गरेको सूत्र र 1000 भुज नेत्र, त्यसलाई अब नेपालीमा सरल भाषामा भन्दाखेरि 1000 हात 1000 आँखा भएको अवलोकितेश्वरको सूत्र हो। त्योहरू चाहिँ 21वटा सूत्रहरू चाहिँ थुमी सम्पोटाले तिब्बती भाषामा, बोट भाषामा ट्रान्सलेट गर्नुभएको थियो। र त्यसै कारणले थुमी सम्पोटाले तिब्बती भाषा र बोट भाषा र संस्कृत भाषा दुईवटा जान्ने भएको कारणले उहाँलाई दोभाषी भनेर भन्यो। लोचावा, तिब्बतको सबभन्दा पहिलो लोचावा दोभाषी भनेर उहाँलाई बुझिन्छ थुमी सम्पोटालाई।
अहिले हामीले तिब्बती अक्षर जति पनि चलाउँछौँ त्यसलाई सम्बोटा लिपि भनिन्छ। सम्बोटा लिपि भन्नुको कारण चाहिँ किन भन्दाखेरि त्यो लिपिको निर्माण गर्ने चाहिँ को थियो भन्दाखेरि थुमी सम्बोटा भएको कारणले सम्बोटा लिपि भनेर भनेको। यो चेनरेसिगको दोगी न्येर्चिक अथवा अवलोकितेश्वरको 21 सूत्रीय तन्त्रहरू अथवा गुह्य मन्त्रहरू आदि भोट भाषामा उहाँले ट्रान्सलेट गर्नुभयो। त्यतिखेर राजा सोङजन गम्बोको विभिन्न निर्माण लीलाहरू थियो र अर्को मन्त्री एकजना हुनुहुन्छ फेरि, त्यो मन्त्री को हो त भन्दाखेरि गार्तोङजेन युलसुङ भनेर, गार्तोङजेन, लोम्बो गार्तोङजेन भन्छ। त्यो राजा सोङजन गम्बोको बेलामा एकदमै राम्रो काम गर्नेमा एउटा थुमी सम्बोटा मन्त्री थुमी सम्बोटा भयो, अर्को गार्तोङजेन युलसुङ भनेर भयो। गार्तोङजेन चाहिँ फेरि उसको चाहिँ दिमाग विवेक एकदमै तीक्ष्ण थियो अरे। उहाँको अनेक युक्ति अथवा विवेकको सहारा लिएर चाहिँ राजा सोङजन गम्बोले नेपाल र चाइनाबाट चाहिँ दुईवटा रानी उहाँहरूले ल्याउनु भयो त्यहाँ तिब्बतमा। राजा सोङजन गम्बोको रानीको रूपमा चाहिँ त्यहाँ ल्याउनु चाहिँ सफल भयो अरे। नेपालको राजा 7औं शताब्दीमा चाहिँ नेपालको राजा को थियो भन्दाखेरि अंशुवर्मा, राजा अंशुवर्माको छोरी भृकुटी तारा भनेर भनिन्छ नि त हामीले, होइन? उहाँ चाहिँ ताराको अवतारी हो भनेर भनिन्छ। भृकुटीलाई यो राजा सोङजन गम्बोले लोम्बो गार्तोङजेन, मन्त्री गार्तोङजेनलाई नेपालमा पठाउनु भएर अंशुवर्माकोबाट अंशुवर्माको छोरी भृकुटीलाई चाहिँ बोटमा लगेर सोङजन गम्बोको रानी बनाउनमा चाहिँ सफल भयो। अनि त्यसै गरेर चाइनाको राजकुमारी कोङजो भन्ने पनि उहाँले सोङजन गम्बोको रानी बनाउनमा सफल भयो। त्यो बनाइसकेपछि उहाँले त्यो बनाउनुको कारण उद्देश्य चाहिँ के थियो भन्दाखेरि नेपालमा त्यतिखेर बौद्ध धर्म फैलिरहेको समय हामीले यसरी बुझ्न सक्छौँ। अंशुवर्माको राजकुमारी छोरीलाई सोङजन गम्बोको रानी बनाउनुको कारण चाहिँ किन भन्दाखेरि नेपालमा त्यतिखेर बुद्ध धर्म फैलिएको थियो र अंशुवर्माको छोरी भृकुटीलाई माथि लाँदाखेरि त्यसको उसको रूपमा चाहिँ, होइन, दाइजोको रूपमा चाहिँ नेपालबाट यो बुद्धको मूर्तिहरू लानु भएको थियो अरे। अक्षोभ्यको मूर्तिहरू, तारा देवीको मूर्तिहरू, त्यसै गरेर अन्य धर्मग्रन्थहरू धेरै चाहिँ उहाँले दाइजोको रूपमा चाहिँ नेपालबाट तिब्बतमा भित्र्याउन सफल भयो, तिब्बतमा लाने सफल गर्नुभयो। त्यो लानुको कारण चाहिँ किन भन्दाखेरि त्यो कुरोहरू लग्यो भने चाहिँ त्यो एउटा तेन्डेल भन्छ नि त, होइन, एउटा शुभ अवसर भनेर भनिन्छ नि त हामीले, शुभ मुहुर्त, शुभ अवसर, त्यो लगेपछि तिब्बतमा चाहिँ बौद्ध धर्म फैलिन्छ भनेर चाहिँ त्यो सोचेर चाहिँ राजाले त्यो थाहा पाउनुभयो चाहिँ दाइजोको रूपमा नेपालबाट बुद्ध अक्षोभ्यको मूर्ति, तारादेवीहरूको मूर्ति, अन्य बौद्ध धर्म ग्रन्थहरू चाहिँ तिब्बतमा भित्र्याउनु उनीहरूले सफल भयो। त्यस्तै गरेर चाइनामा पनि त्यतिखेर व्यापक रूपमा बौद्ध धर्म फैलिरहेको थियो र राजकुमारी कोङजोलाई सोङजन गम्बोको रानी बनाउँदाखेरि त्यहाँबाट चाइनाबाट पनि दाइजोको रूपमा उनीहरूले धेरै अमूल्य बौद्ध ग्रन्थहरू र त्यसै गरेर बुद्धको प्रतिमा, जो शाक्य मुनिको प्रतिमा चाहिँ त्यहाँबाट दाइजोको रूपमा तिब्बतमा भित्र्याउने सफल भएको थियो अरे। त्यसरी भित्र्याइसकेपछि चाहिँ उहाँले तिब्बतमा गुम्बाहरू निर्माण गर्नेको आँट गर्यो राजा सोङजन गम्बोले है। अब यो लोम्बो घरतोङजनको सहारा लिएर नेपाल र चीनका राजकुमारीहरू रानीको रूपमा भित्र्याए। उहाँहरूबाट दाइजोमा शास्ताको प्रतिनिधिको रूपमा बुद्धको प्रतिमाहरू उहाँले लानुमा सफल भयो नि त। रूपमा अक्षोभ्य र शाक्यमुनि बुद्धको मूर्तिहरू लगायत अधिक 300 दिया भन्दाखेरि न्यम्बोसँग भनेर भनिन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि अन्य यो बौद्ध धर्म ग्रन्थहरू पनि त्यहाँ लाने सफल भएको थियो भनेर भन्नुभएको रहेछ। भित्र्याएपछि उहाँले त्यसको लागि अब गुम्बाहरूको निर्माण, गुम्बा विहारहरूको निर्माण गर्ने सुरु गर्छ।
गुम्बा विहारहरू सामान्यतया भन्ने गर्छ कि 108वटा गुम्बा विहारहरू निर्माण गर्नुभएको थियो भनेर, तर 108वटा त्यत्रो त छ कि छैन कि एउटा कुनै कुनै गुम्बाहरू निर्माण गरेको देखाउने रहेछ। रासा ठुल्नङ गुम्बा भनेर, रासा ठुल्नङको गुम्बा लगायत थादुलको गुम्बा चारवटा, याङदुलको गुम्बा चारवटा गरेर त्यसरी बनाउनु भएको रहेछ। थादुलको गुम्बा चारवटा चाहिँ धर्मराजा सोङचेन गम्पोको त्यो थादुलको गुम्बा चारवटाको नाम चाहिँ यस प्रकार छ। ठाडुक चाङडम गुम्बा, ठाडुक गुम्बा, चाङडम गुम्बा, काछल गुम्बा, अनि के हो, डुम्बान्याङ गुम्बा, डुम्बान्याङ गुम्बा भनेर त्यसरी चारवटा बनाउनु भएको रहेछ। याङदुलको गुम्बा पनि चारवटा रहेछ। याङदुलको गुम्बाहरू पनि के रहेछ त भन्दाखेरि कोङ्बो बुचु गुम्बा, लोडा खोथिङ गुम्बा, अनि जामचिन गेग्या गुम्बा, अनि झाङटा धुम्चे गुम्बा भनेर चाहिँ त्यसरी थादुल याङदुलको चार चारवटा गुम्बाहरू निर्माण गर्नुभएको रहेछ। त्यस्तै गरेर अत्याधिक अन्य गुम्बाहरू पनि त्यो राजा सोङचेन गम्पोले स्थापना गरी सद्धर्मको परम्परा शुभ प्रारम्भ गरे अरे। अघि बुद्ध धर्म चाहिँ तिब्बतमा सबभन्दा पहिला कहिले पुगेको थियो भन्दाखेरि ल्हातोथोरे ङ्येन्जिनको बेलामा चौथो शताब्दीमा पुगेको थियो अरे। पहिलो आगमन चाहिँ त्यतिखेर भयो। तर यो बुद्ध धर्मलाई अब अध्ययन गर्नुपर्छ, बुद्ध धर्मको मार्गमा लाग्नुपर्छ भनेर यसको परम्परा चाहिँ कसले प्रारम्भ गर्यो, कसले सुरु गर्यो भन्दाखेरि राजा सोङचेन गम्पोले 7औँ शताब्दीमा सुरु गर्यो भनेर हामीले बुझ्नु पर्यो है। दम्बिचे कि सोल तोय भन्छ सोङचेन गम्पोको पालामा, त्यसरी प्रारम्भ गर्नुभएको थियो अरे। अब त्यसपछि त्यसको 5 पुस्तामा चाहिँ राजा ठिसोङ देउचेन आउँछ अरे। राजा सोङचेन गम्पो भन्दा पनि पछि 5 पुस्ताको राजा ठिसोङ देउचेन। ठिसोङ देउचेन चाहिँ 8औँ शताब्दीमा थियो। 5 पुस्ता भन्दाखेरि अघि सोङचेन गम्पो 33औँ राजा थियो भने 34, 35, 36, 37, 38, भोटका 38औँ राजा ठिसोङ देउचेनको पालामा चाहिँ अनि तिब्बतमा व्यापक रूपमा बौद्ध धर्म चाहिँ फैलिन्छ। अब व्यापक रूपमा बौद्ध धर्म फैलिनुको लागि चाहिँ सोङचेन गम्पोले के रोल खेल्छ, यो ठिसोङ देउचेनले के रोल खेल्छ भन्दाखेरि 8औँ शताब्दीमा ठिसोङ देउचेन चाहिँ उहाँ चाहिँ यो त्रिलोकमै एकदमै अद्वितीय महाविद्य मन्त्रद्वारा चाहिँ को हो त भन्दाखेरि गुरु रिम्पोछे, गुरु पद्मसम्भवलाई उहाँले तिब्बतमा निमन्त्रणा गर्नुहुन्छ। राजा ठिसोङ देउचेनले फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि फर्स्टमा चाहिँ खेन्चिन बोधिसत्व भनेर, खेन्चिन शिवाचो भनेर हामीले भन्छौँ होइन। खेन्चिन शिवाचोलाई चाहिँ हामीले नेपालीमा चाहिँ के भनेर बुझ्नुपर्छ भन्दाखेरि सन्तरक्षिता भनेर। सन्तरक्षिता चाहिँ उहाँ चाहिँ एकदमै विनय पिटकको राम्ररी पालना गर्ने, प्रतिमोक्षको शील राम्ररी पालना गर्ने एउटा खेम्पो थियो अरे त्यतिखेर। खेन्चिन शिवाचो भनेर खेन्चिन थियो अरे सन्तरक्षित चाहिँ। सन्तरक्षितलाई तिब्बतमा उहाँले राजा ठिसोङ देउचेनले निमन्त्रणा गर्नुभयो, माथि बोलाएर तिब्बतमा चाहिँ अब बौद्ध धर्मको यो प्रतिमोक्षको शीलहरू लिएर चाहिँ बौद्ध धर्मको प्रचार प्रसार गर्नुपर्छ भनेर तिब्बतमा लानुभयो। सन्तरक्षितलाई तिब्बतमा निमन्त्रण गरेर उहाँ लगेर अनि उहाँले त्यहाँ दोम्पाहरू प्रतिमोक्षको शील, भिक्षुको शीलहरू दिने सुरु गरेर त्यहाँबाट अब गुम्बा निर्माण, सम्बे ल्हाखङ निर्माण गर्नको सुरु गर्दाखेरि तिब्बतका जुन त्यहाँ स्थानीय देवदेवीहरूले चाहिँ त्यहाँ उसलाई साथ दिएन, एकदमै बाधा गर्यो। त्यसले बाधा गरेर चाहिँ त्यहाँका स्थानीय देवदेवी अथवा जुन यो भूत प्रेतहरूले चाहिँ त्यहाँ चाहिँ एकदमै बाधा गरेर उहाँले त्यहाँ सम्बे ल्हाखङ निर्माण गर्न नसकेपछि त्यहाँबाट सन्तरक्षितले अर्को राजालाई यस्तो खालको उपदेश दिनुभयो।
एकदमै यो संसारमा कसैले नसक्ने तान्त्रिक ऋद्धि शक्ति प्राप्त गरेका क्षमतावान व्यक्ति, एकदम शक्तिशाली व्यक्ति हुनुहुन्छ, त्यसलाई बोलाउनुहोस्। उहाँले मात्रै तिब्बतमा यो गुम्बाको निर्माण गर्नु सक्छ। तिब्बतका जति पनि यो सीमिभूमिहरूलाई दमन गरेर उहाँले यो धर्मपालकको रूपमा राख्न सक्छ, अनि मात्रै तिब्बतमा चाहिँ बौद्ध धर्म फैलिनुमा चाहिँ सफल हुन्छ भनेर त्यसो भनेपछि अब यो गुरु रिम्पोछे पद्मसम्भव यस्तो खालको शक्तिशाली व्यक्ति चाहिँ कहाँ रहेछ भनेर सोद्धाखेरि त्यतिखेर गुरु रिम्पोछे चाहिँ यहाँ याङलेसेमा फटपिङमा अहिले शेष नारायण गुफा भन्छौँ, त्यो शेष नारायण गुफामा चाहिँ त्यहाँ याङलेसे, हामीले चाहिँ याङलेसे डापुक भन्छ, याङलेसे डापुकमा चाहिँ गुरु रिम्पोछे त्यहाँतिर बस्नु भएको थियो, यहाँतिर ध्यानमा बसिरहनु भएको थियो अरे। जे होस् फर्पिङमा उहाँ यहाँ फर्पिङतिर हुनुहुन्थ्यो अरे गुरु रिम्पोछे, 8औं शताब्दीको कुरा है। अनि त्यतिखेर अब राजा ठिसुङ देउचेनले माथिबाट मन्त्रीहरू लगायत अब गुरु रिम्पोछेलाई निमन्त्रण गर्नुको लागि माथिबाट मान्छे पठाएर यहाँबाट याङलेसेदेखि चाहिँ गुरु रिम्पोछे तिब्बतमा निमन्त्रण गर्नुभयो। यो गुरु रिम्पोछे चाहिँ अब कुन मार्गबाट जानुभयो, यहाँ यो मुस्ताङको मार्गदेखि माथि जानुभयो कि यता केरुङको मार्गदेखि माथि जानुभयो भन्नेमा चाहिँ अहिले विवाद नै रहेछ कुन मार्गबाट जानुभयो भनेर। तर त्यतिखेर गुरु रिम्पोछे तिब्बतमा पुग्नुभयो। याङलेसेदेखि तिब्बतमा पुग्नु भएर चाहिँ उहाँले तिब्बतका जति पनि त्यहाँ गाउँमा दुःख दिने, त्यसमा त्यहाँ देशमा दुःख दिने, बौद्ध धर्म फैलिनेमा दुःख दिने भूत प्रेतहरू चाहिँ सबै उहाँले दमन गर्नुभयो। दमन गर्नु भएर चाहिँ उहाँले बोटमा सबभन्दा पहिला अहिले पनि जीवित नै छ त्यो समय ल्हाखङ भनेर त्यहाँ निर्माण गरेको हो, त्यो कुरा आउँछ है। ओडियानको गुरु पद्मसम्भव र महाउपदेश शान्तरक्षित लगायत अब त्यो पछि चाहिँ तिब्बतमा राजा ठिसुङ देउचेनले अन्य पण्डितहरू बोटको धर्महरूमा, बोट दर्शनमा, त्रिपिटकहरूमा, सूत्रतन्त्रहरूमा एकदम निपुण भएका लोचाहरू, पण्डितहरू है, बौद्ध पण्डितहरू धेरै माथि तिब्बतमा निमन्त्रण गर्नुभएर तिब्बतमा भाषा, संस्कृत भाषा सिकाउनु भएर त्यहाँबाट संस्कृत भाषामा पहिला जति पनि बुद्धले प्रवचन दिनुभएको त्रिपिटक सूत्रतन्त्रहरू छन् त्यसलाई चाहिँ तिब्बतमा तिब्बती भाषाको ग्रामरहरू तयार गर्नुभयो र ग्रामरहरू तयार गरिसकेपछि तिब्बती भाषामा अनुवाद गर्नुभयो। अब यहाँ चाहिँ त 108वटा पण्डितहरू बोलाउनु भयो भन्छ, 108वटा त बोलाउनु भयो कि भएन थाहा भएन। जो धेरै पण्डितहरू चाहिँ बोटविद पण्डितहरू चाहिँ, बौद्धविद पण्डितहरू चाहिँ तिब्बतमा निमन्त्रण गर्नु भएर तिब्बतकै व्यक्तिहरू एकदम अलिकति तीक्ष्ण दिमाग भएको व्यक्तिहरूलाई संस्कृत भाषा सिक्न लगाएर पछि अनि तिब्बती भाषामा चाहिँ उहाँहरूले ट्रान्सलेट गर्नुभएको थियो अरे। तिब्बतमै संस्कृत भाषा जान्ने व्यक्ति र भारत, नेपाल भारतबाट चाहिँ संस्कृतमा निपुण, बौद्ध धर्ममा निपुण भएको पण्डितहरू चाहिँ माथि लानु भएर त्यो दुवैजना सँगै बसेर चाहिँ ग्रन्थ उल्था गरेको, ट्रान्सलेट गरेको ग्रन्थहरू चाहिँ अहिले हामीले कान्जुर तेङ्जुर भनेर 300-400 ठेली हामीले देख्न सक्छौँ नि त गुम्बाहरूमा गयो भने। हो त्यो 300-400जना, 300-400वटा ठेलीहरू चाहिँ सबै पहिला ट्रान्सलेट गर्नुभएको। अब यो 8औं शताब्दीमा ट्रान्सलेटको सुरु गर्यो। यो 8औं शताब्दीदेखि पछि 9औं शताब्दी, 10औं शताब्दीको सुरुवातसम्म ट्रान्सलेट गरेकोलाई चाहिँ ङाजुर निङमा भनेर भनिन्छ। ङाजुर निङमा भनेको सबभन्दा अगाडि ट्रान्सलेट गरेकोलाई ङाजुर निङमा। त्यहाँबाट पछि 10औं शताब्दी पछि ट्रान्सलेट गर्दै आएको तन्त्रहरू छन्, बौद्ध ग्रन्थहरू छन्, त्यसलाई चाहिँ सर्मावा भनेर भनिन्छ। यो पनि बुझ्नु पर्यो। यसरी तिब्बतमा चाहिँ बौद्ध धर्म फैलाउनमा सफल भएको थियो रे। महावीर अब यहाँ गुरु रिम्पोछे, राजा ठिसुङ देउचेनले गुरु रिम्पोछे र शान्तरक्षितलाई तिब्बतमा बोलाउनु भएर तिब्बतमा चाहिँ सम्य लाखङ, त्यसको पुरा नाम चाहिँ सम्य मिजुर लुङ्गी डुबी चुक्लाखङ भनेर भनिन्छ। अहिले चाहिँ हामीले सम्य लाखङ सम्य लाखङ भनेर समयको महाविहार भनेर बुझ्न सकिन्छ। चुक्लाखङ भनेको महाविहारलाई बुझ्छ। गुम्बा सबभन्दा तिब्बतको अब अहिले जीवित भएको सबभन्दा पहिलो गुम्बा भनेर बुझ्दा पनि हुन्छ।
आदि अब निर्माण गर्नुभएको थियो अरे। त्यो चाहिँ अब हामीले कुइतेन भन्छ नि, कुतेन, कुतेनहरू राख्नुको लागि कुइतेन भनेर, कुतेन कुसुङ थुक्तेन भन्छ, कुइतेन सुङ्गितेन थुकितेन भन्दाखेरि कायाको आश्रय रूपी भनेर गोम्बाहरूको निर्माण गर्नुभयो। अनि अब त्यहाँबाट पछि ट्रान्सलेट गरेको जुन अहिले कङ्ग्युर तेङ्ग्युरहरू छ, त्यो कङ्ग्युर तेङ्ग्युरहरूलाई चाहिँ हामीले सुङ्गितेन भनेर भन्छ। त्यसलाई चाहिँ बुद्ध वचनको आश्रय भनेर बुझ्नुपर्छ। महादोभाषी वैरोचना लगायत तिब्बतको व्यक्तिहरू, यो चाहिँ यो तिब्बतको व्यक्तिहरू धेरैजनालाई 108 दोभाषीलाई अनुवादको शिक्षा दिए भनेको संस्कृत भाषाहरू, अन्य भाषाहरू, पाली भाषा, संस्कृत भाषा, के के भाषामा बौद्ध धर्म ग्रन्थहरू थियो, त्यो बौद्ध ग्रन्थहरूलाई चाहिँ माथि ल्याएर चाहिँ ट्रान्सलेट गर्यो। हो, त्यो भाषाहरू सिकाएर चाहिँ तिब्बतकै व्यक्तिहरूलाई भाषा सिकायो। त्यो सिकाएपछि अनि पण्डित र लोचा दोभाषी दुवैजना एक मुस्टोमा बसेर चाहिँ अनि छलफल गर्दै ट्रान्सलेट गरेको। शिक्षा दिई भारतमा जति प्रचार प्रसार भएको सूत्र तन्त्र र शास्त्र, यो सूत्र तन्त्र भन्दाखेरि चाहिँ हामीले त्रिपिटक भन्ने काङ्ग्युर भन्नेलाई बुझ्नुपर्छ। अनि शास्त्र भन्दाखेरि चाहिँ त्यो सूत्र तन्त्र काङ्ग्युरलाई चाहिँ फेरि व्याख्या गरेको टीका, त्यसको भाष्यहरूलाई बुझ्नुपर्छ। त्यो भाष्य चाहिँ पहिला नै यहाँ नेपाल भारतका जुन पण्डितहरूले व्याख्या गरेको त्यसलाई चाहिँ शास्त्र भनेर तेङ्ग्युर भनेर माथि भनेको छ है। काङ्ग्युर तेङ्ग्युर किन भनेको भन्दाखेरि त्रिपिटक जति पनि पहिला संस्कृत भाषामा अथवा पाली भाषा अन्य भाषाहरूमा भएको चिजलाई चाहिँ तिब्बती भाषामा ट्रान्सलेट गरेकोलाई काग्युर, का भनेको बुद्धको वचनलाई का भनेर भन्यो, अनि ग्युर भनेको चाहिँ अनुवाद गरेकोलाई बुझ्नुपर्छ। त्यसै कारणले काङ्ग्युर भनेको खास भने वचन अनुवाद भनेर बुझ्नु पऱ्यो हामीले। त्यो चाहिँ के हो त भन्दाखेरि त्रिपिटक, त्रिपिटकभित्र सूत्र तन्त्र सबै त्यसमा समावेश छ भनेर हामीले बुझ्नु पऱ्यो। अब त्यो फेरि अन्य भाषामा भएको त्यो सूत्र तन्त्रहरूको भाष्य अथवा त्यसको टीका, त्यसको व्याख्या गरेको अर्को शास्त्र छ, त्यसलाई चाहिँ त्यो शास्त्र अन्य भाषामा जस्तै कि संस्कृत भाषा, पाली भाषा, अन्य भाषामा भएको त्यो शास्त्रलाई चाहिँ फेरि त्यो बौद्ध ग्रन्थकै बौद्ध दर्शनकै आधारमा भएको शास्त्रहरू त्यो चाहिँ माथि तिब्बतमा लगेर फेरि त्यसलाई ट्रान्सलेट गरेकोलाई चाहिँ के भन्छ, तेङ्ग्युर भनेर भन्यो। त्यसरी कङ्ग्युर र तेङ्ग्युरको फरक त्यसरी बुझ्नुपर्छ है हामीले। तेङ्ग्युर भन्ने बित्तिकै त्यो बुद्धको त्रिपिटकको भाष्य हो, टीका हो भनेर बुझ्नु पर्यो। त्यो टीका पनि तिब्बतमै रचना गरेको टीकालाई बुझ्दैन, अन्य भाषामा संस्कृत भाषाहरूमा भएको त्यो टीकालाई चाहिँ त्यो शास्त्रलाई चाहिँ तिब्बतमा ल्याएर ट्रान्सलेट गरेर राखेकोलाई तेङ्ग्युर भनेर बुझ्नु पर्यो। सूत्रतन्त्र है, सूत्रतन्त्र र शास्त्र लगायतका वाक आश्रय भने नि मैले अघि सुङ्गी तेन भनेर वाक आश्रय सद्धर्मको अनुवादहरू गराउनु भएको थियो रे। प्रथम जागरणको रूपमा मैले अघि भने चाहिँ खेन्चेन शिवाचो शान्तरक्षित, खेन्चेन शान्तरक्षित चाहिँ तिब्बतमा जानुभएर तिब्बतमा चाहिँ यो दोम्बा भन्छ नि हामीले, सोसर थर्बी दोम्बा, प्रतिमोक्षशील, यो विनय पिटक अनुसारको यो अहिले थेरावादीहरूले पनि, श्रावकयान थेरावादीहरूले पनि यो श्रीलङ्का, यो के भन्छ बर्मा, थाइल्यान्ड त्यतातिर भएका सबै भिक्षुहरू चाहिँ के हो त भन्दाखेरि यो थेरावादी भन्छ उनीहरूलाई चाहिँ। उनीहरू पनि बौद्ध धर्मकै अनुयायीहरू हुन्, तर बौद्ध धर्मको अनुयायीभित्र बौद्ध धर्मको सबै शिक्षाहरू चाहिँ उनीहरूकोमा छैन। उनीहरूको चाहिँ एउटा बेसिक लेभलको यो प्रतिमोक्षको शील लिएर अनि अभिधर्महरूको अध्ययनहरू गरेर चाहिँ उनीहरू जीवनयापन गरिरहेका, जुन बौद्ध धर्मको एउटा बेसिक लेभलको धर्म शिक्षा चाहिँ उहाँहरूले शिक्षा दीक्षाहरू लिएर जीवनयापन गरिरहनु भएकाहरू हुन् उनीहरू चाहिँ। त्यसै कारणले म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो थेरावाद अथवा सर्वास्तिवादी अथवा अन्य यो जुन तिब्बत बाहेकका अन्य बौद्ध धर्म अनुयायीहरूमा चाहिँ बौद्ध दर्शनको कम्प्लिट शिक्षा छैन भनेर चाहिँ भन्छ है। किन भन्दाखेरि उनीहरूकोमा बेसिक लेभलको शिक्षाहरू मात्रै छन्।
बौद्ध दर्शनको कम्प्लिट शिक्षा पाउनुको लागि चाहिँ बौद्ध दर्शनमा बुद्धले कति किसिमको प्रवचनहरू दिनुभएको थियो त्यसको सबै हुनु पर्यो उनीहरूकोमा, त्यो उनीहरूकोमा छैन। किन भन्दाखेरि महायानीहरूमा भएको जति पनि सूत्रतन्त्रहरू बुद्धले नै प्रवचन दिनुभएको सूत्रतन्त्र हुन्, उनीहरूले यो उनीहरूकोमा त्यो छैन। उनीहरूले जस्ट त्यो बेसिक लेभलको सूत्रहरूलाई चाहिँ उहाँहरूले त्यसलाई नै मानेर त्यसलाई नै बुद्ध धर्म यति मात्रै हो भनेर सम्झेर बसेको, सोचेर बसेकोहरू मात्रै हुन्। बुद्ध धर्म त्यति मात्रै होइन। बुद्ध धर्म भनेको सूत्रयान छ, तन्त्रयान छ। सूत्रयानमा पनि हिनयान र महायान भनेर श्रावकयान अथवा महायान भनेर बुझे नै हुन्छ। महायानभित्रमा पनि तन्त्र वज्रयानहरूको अझै पनि बौद्ध दर्शनको धेरै शिक्षाहरू उहाँहरूले सिक्नुपर्ने छ भनेर चाहिँ म यो अनुरोध गर्न चाहेँ। खेन्सिन सिवाचोले बोटमा जानु भएर बोटमा चाहिँ अब यो प्रतिमोक्ष शील चाहिँ उहाँहरूले पालन गर्नु सक्दछ कि सक्दैन रहेछ, यो बोटका जुन जति पनि व्यक्तिहरूले अब स्टुडेन्टहरूले भनौँ न होइन, विद्यार्थीहरूले चाहिँ लामा विद्यार्थीहरूले चाहिँ अब प्रतिमोक्ष शील चाहिँ पालना गर्नु सक्दछ कि सक्दैन रहेछ, त्यो खालको त्यसलाई चाहिँ परीक्षण गर्नुको लागि फर्स्टमा 7 जनालाई उहाँले शील दिनुभएर चाहिँ परीक्षण गर्नुभयो उहाँले, उनीहरूले चाहिँ कतिको सक्दछ भनेर। त्यो 7 जनालाई चाहिँ के भन्छ त भन्दाखेरि सेमी मिदुन भनेर। सेमी मिदुन भनेको सेमी से भनेको चाहिँ परीक्षण गरेको फर्स्टमा अब यसरी कस्तो हुँदछ यसो उनीहरूले परीक्षण गरेर हेरेको, त्यसलाई चाहिँ से भनेर भनिन्छ। त्यो 7 जना मान्छे थियो अरे मिदुन भनेर। परीक्षणको रूपमा 7 जना विद्यार्थीहरूलाई, लामा विद्यार्थीहरूलाई चाहिँ प्रव्रजित गराई। प्रव्रजित भनेको रब्जुङको दोम्बा, यो प्रव्रजित दोम्बा भन्दाखेरि रब्जुङको शील दिएर त्यसपछि चाहिँ अनि प्रतिमोक्ष के भन्छ गिचुल श्रमणिका अनि गेङिन फर्स्टमा चाहिँ उपासकको दम्बा दिन्छ, त्यसपछि श्रमणीको दम्बा दिन्छ, त्यसपछि चाहिँ अनि भिक्षुको दम्बा प्रतिमोक्ष शील त्यसरी दिएर चाहिँ उहाँहरूलाई राख्नुभयो, परीक्षण गर्नुभयो। त्यो गर्दाखेरि उहाँहरूले राम्ररी पालना गर्यो, शील राम्ररी पालना, प्रतिमोक्ष शीलको राम्ररी पालना गरेर चाहिँ अनि सकेपछि सफल भएपछि चाहिँ त्यहाँबाट पछि चाहिँ शान्तरक्षितले यो प्रतिमोक्ष शील प्रदान गर्ने कार्य चाहिँ निरन्तर राख्नुभयो, जारी राख्नुभयो। त्यसै कारणले बोटमा यो दोम्बा प्रतिमोक्ष शील सबभन्दा पहिला कसले लानुभएको थियो, कसले दिनुभएको थियो भन्दाखेरि खेन्जिन सिवाचो भनेर हामीले शान्तरक्षित उहाँले दिनुभएको थियो भनेर चाहिँ त्यो प्रतिमोक्ष शीलको एउटा परम्परा आउँछ, अटुट परम्परा। उहाँ चाहिँ त्यो चाहिँ बोटमा लाने चाहिँ यो खेन्जिन सिवाचोलाई, खेन्जिन सिवाचोमा जान्छ त्यो श्रेय चाहिँ। त्यसरी गएर चाहिँ त्यो सफल भयो उहाँहरूले। त्यसपछि अब राजा ठिसोङ देउजनको पालामा चाहिँ त्यसरी व्यापक रूपमा बोटमा तिब्बतमा चाहिँ बौद्ध धर्म फैलाउनमा चाहिँ एकदमै सफल भएको कारणले चाहिँ अघि अब सबभन्दा पहिला कुन राजाको पालामा बौद्ध धर्मको ग्रन्थहरू प्रतीकहरू चाहिँ तिब्बतमा पुगेको थियो भन्दाखेरि आताथोरी मिन्छनको पालामा, त्यो 4 शताब्दीको चौथो शताब्दी थियो। अनि सुरुवात कसले गर्यो भन्दाखेरि सोङजन गम्पोले गर्यो। सोङजन गम्पो 7औँ शताब्दीमा थियो, सुरुवात उहाँले गर्नुभयो। त्यहाँबाट अब व्यापक रूपमा कसले फैलायो भन्दाखेरि राजा ठिसोङ देउजनको पालामा, त्यो थियो 8औँ शताब्दीमा भनेर यसरी। अब राजा ठिसोङ देउजनको पालामा चाहिँ एउटा गुरु रिम्पोछे पद्मसम्भव एउटा भयो, एकदम शक्तिशाली व्यक्ति। त्यसपछि एकदमै शील राम्ररी पालना गर्ने पोख्त धर्मगुरु को थियो भन्दाखेरि शान्तरक्षित थियो। शान्तरक्षित बङ्गलादेशका व्यक्ति हो भनेर त्यसरी भन्नुहुन्छ। शान्तरक्षित अनि गुरु रिम्पोछे, गुरु पद्मसम्भव अनि राजा ठिसोङ देउचन, उहाँ तिनजनाले चाहिँ गर्दाखेरि बोटमा एकदमै व्यापक रूपमा बौद्ध धर्म फैलेको कारणले उहाँ तिनजनालाई चाहिँ खेन्दुप छेसुम भनेर अहिलेसम्म पनि त्यसरी बौद्ध धर्म फैलाउनमा एकदमै ठुलो हात चाहिँ उहाँ तिनजनाको थियो भनेर खेन्लोप छोसुम भनेर अहिले पनि हामीले चिन्ने गर्छौँ। त्यहाँदेखि आएर अहिलेसम्म है भोटमा चाहिँ बुद्ध धर्मको, बुद्ध शिक्षाको केही उत्थान, अब उत्थान पनि भएको छ, पतन पनि भएको छ अरे। उत्थान पतन भए पनि यथार्थमा बुद्ध धर्म, शाक्यमुनि बुद्धको आगम र अधिगम भन्छ। आगम अधिगम भनेको लुङ र तोक्पे त्यम्बा भनेर बुझ्नुपर्छ। आगम भनेको चाहिँ केलाई भन्छ त भन्दाखेरि त्रिपिटकलाई आगम भनेर भन्नुपर्छ, बुझ्नुपर्छ। अधिगम भनेको चाहिँ त्रिपिटकमा चाहिँ त्यसको विषय बुझेको जुन हामी ज्ञानलाई चाहिँ यो शील, समाधि अनि प्रज्ञा, यो तिनवटालाई चाहिँ अधिगम भनेर बुझ्नुपर्छ हामीले। त्रिपिटकमा आधारित हामीले पाएको ज्ञान, शिक्षा, दीक्षा हो, त्यो चाहिँ त्यसलाई चाहिँ अधिगम तोक्पे त्यम्बा भनेर भनिन्छ। त्यो तोक्पे त्यम्बा अधिगम भनेको चाहिँ हामीले केलाई बुझ्नुपर्छ भन्दाखेरि यो तिन शिक्षा भनेर हामीले बुझ्छौँ नि होइन। तिन शिक्षा, शील भयो, समाधि भयो, प्रज्ञा भयो, यो तिनवटालाई चाहिँ अधिगम भनेर बुझ्नुपर्छ। अब बुद्ध धर्मको लुङ त्रिपिटक र अधिगम तिन शिक्षाको अब त्यो चाहिँ विनष्ट नभई व्यवस्थित भएको हुँदा धर्मको आधारमा भोट तिब्बत चाहिँ मध्य प्रदेश हुन जान्छ अरे। यो भयो अघि हामीले आफूमा निर्भर हुनुपर्ने पाँचवटा सम्पत्ति मध्ये दोस्रोमा भयो है, मध्य प्रदेश भनेको त्यसको सन्दर्भमा चाहिँ यतिको ठुलो व्याख्या गर्नुभयो। अब आयो तेस्रोमा इन्द्रिय सकल हुनुपर्छ भनेर आयो नि त होइन। पञ्च इन्द्रिय भनेको हाम्रो यो के हो त भन्दाखेरि रूप देख्न सक्ने आँखा, आँखाको इन्द्रिय, अनि शब्द सुन्नु सक्ने क्षमता भएको इन्द्रिय चाहिँ के हो त भन्दाखेरि कानको इन्द्रिय, अनि गन्ध सुँघ्नु सक्ने हाम्रो नाकको इन्द्रिय, त्यसै गरेर रस टेस्ट थाहा पाउने एउटा इन्द्रिय हुन्छ, त्यसलाई जिब्रोको इन्द्रिय, अनि त्यस्तै गरेर हामीले चिसो तातो हलुको गह्रौँको त्यो महसुस गर्न सक्ने, फिल गरेर थाहा हुन सक्ने, स्पर्श थाहा हुने एउटा इन्द्रिय हुन्छ। त्यो चरम इन्द्रिय अथवा हाम्रो शरीरको इन्द्रिय भनेर बुझ्दा पनि हुन्छ। त्यो पाँचवटालाई पञ्च इन्द्रिय भनेर हुन्छ। त्यो पञ्च इन्द्रिय चाहिँ हामीमा सकल हुनु पर्यो अरे। त्यसमध्येमा पनि हाम्रो मुख्य चाहिँ पञ्च इन्द्रिय भन्दा पनि अर्को के हुनु पर्यो, मन, हाम्रो मन भनेको त्यो चाहिँ लाटो हुनु भएन, त्यो इन्द्रिय चाहिँ राम्रो हुनु पर्यो। हो, त्योहरू पनि पुरा हुनुपर्छ, राम्रो हुनुपर्छ अरे। यदि त्यो पञ्च इन्द्रिय चाहिँ कुनै अपुरो भए प्रव्रज्य भनेको अघि मैले भने नि, प्रतिमोक्षको शीलको एकदम सम्यक अथवा राम्रो पात्र हुँदैन अरे। प्रतिमोक्षको शील उनीहरूले नपाउने होइन, पाउँछ, तर पाएपछि त्यो प्रतिमोक्षको शील राम्ररी पालना गर्नु नसक्ने भएको कारणले चाहिँ त्यो इन्द्रिय अपुरोको कारणले उनीहरूले राम्ररी पालना गर्न नसक्ने कारणले चाहिँ प्रतिमोक्षको शील पाउने सम्यक पात्र चाहिँ उनीहरू हुँदैन अरे। आस्था र आदरको आश्रय जिन बुद्धहरूको प्रतिमा, मूर्तिहरू आदि त दर्शन त गर्छ, दर्शन गर्ने, त्यसै गरेर श्रवण मनन विषय, अमूल्य प्रवचन हेर्ने र सुन्ने आदिको सौभाग्यले उनीहरू युक्त हुँदैन र त्यो इन्द्रिय अपुरो भयो भने चाहिँ है, युक्त नभएको हुँदा धर्मको सम्यक पात्र हुनमा उनीहरू अलिकति सक्षम हुँदैन। त्यसै कारणले उनीहरूलाई अलिकति हामी सम्यक पात्र धर्म साधना गर्ने, ज्ञान साधना गर्नेको सम्यक पात्र हुनुको लागि चाहिँ हाम्रो इन्द्रिय सकल हुनुपर्छ भनेर भन्नुभएको रहेछ। यो भयो तेस्रोमा चाहिँ है, सकल इन्द्रिय हुनुपर्छ भनेर। चौथो कर्मान्त विपरीत नभएको भन्यो नि त। कर्मान्त विपरीत भनेको चाहिँ के हो त भन्दाखेरि मैले अघि नै भने पाप कर्ममा लागिरहेको भनेर। अब पाप कर्म भन्दाखेरि सिकारी र वेश्यावृत्ति गर्ने इत्यादि है, जातीय परम्परामा त्यस्तोमा जन्मियो भने सानैदेखि त्यस्तो पाप कर्ममा मात्रै लागिरहेको हुन्छ।
त्यो विपरीत कर्मान्तको बाटोमा मात्रै लागेको कारणले उनीहरूलाई यथार्थमा उनीहरूको अब त्यसको कारणले चाहिँ उनीहरूको शरीर, तन, मन, वचन सबै जहिले पनि यथार्थमा धर्मको विरुद्ध हुन जान्छ अरे। धर्म, बौद्ध धर्मको विरुद्धको काम गर्ने जति सबै सबै त्यो भित्र क्याटेगोरीमा पर्छ अरे। सबै चाहिँ विपरीत कर्मान्तको क्याटेगोरीमा मानिन्छ। त्यो मानिने भएको कारणले चाहिँ त्यस्ता अब यो कर्मान्त भनेको पाप कर्ममा जन्मजातदेखि नै पाप कर्ममा लागिरहेको छ भने त त्यसलाई हामीले परिवर्तन गर्नु सक्यो भन्दा राम्रो हो। बौद्ध धर्म राम्रो कर्ममा लाग्न सक्यो भन्दा राम्रो हो। अब पहिला हामी त्यस्तो पाप कर्ममा लागेको छैन भने पनि अहिलेको अवस्थामा पनि हामी फेरि समय अनुकूल हामी त्यस्तोमा लाग्ने एकदमै रिस्की भएको कारणले यस्ता पहिले नभए पनि पछि हुन सम्भव भएको कारणले हाम्रो चित्त सन्तति, हाम्रो मनलाई चाहिँ सद्धर्मको विरुद्ध नहुने जहिले पनि हामीले त्यसरी हाम्रो मनलाई चाहिँ परीक्षण गरेर मैले बिहान उठेदेखि बेलुका भोलि बेलुकासम्म म चाहिँ गरेको कार्यमा चाहिँ पाप काममा जाँदो रहेछ कि धर्म कर्ममा जाँदो रहेछ कि कुन काममा जाँदो रहेछ भनेर हामीले परीक्षण गर्नुपर्छ। अरे हाम्रो शरीरले पाप गर्दछ कि मनले पाप गर्दो रहेछ कि बोलेर वचनले पाप गर्दो रहेछ कि मनको सोचाइबाट धर्म हुँदो रहेछ कि शरीरबाट धर्म हुँदो रहेछ कि कुनमा लाग्दछ, धर्म र पाप र धर्म कुनपट्टि लाग्दछ भनेर हामीले परीक्षण गर्नुपर्छ। र त्यसरी परीक्षण गरेर चाहिँ हामी यो कर्मान्त विपरीत हुन नदिनु त्योपट्टि हामीले प्रयत्न गर्नुपर्छ। अरे यो चाहिँ भयो चौथो। अब पाँचौँमा आयो श्रद्धाका आश्रय। बुद्ध धर्ममा श्रद्धा आस्था हुनुपर्छ। बुद्ध धर्ममा श्रद्धा, आस्था अथवा चासो छैन भने बुद्धले जति मार्गदर्शन राम्रो खालको माटो राम्रो मार्ग देशन गर्नुभएको छ भने पनि त्यसमा चाहिँ चासो नदिँदाखेरि बुद्धले सिकाएको कुरालाई हामीले बुझ्न सक्दैन अरे, बुझ्दैन अरे। त्यसै कारणले बुद्ध धर्ममा आस्था हुनु पर्यो, बुद्ध धर्ममा हामीले विश्वास गर्नु पर्यो, त्यो विश्वास हामीमा हुनुपर्छ अरे। त्यस्तो छैन भने चाहिँ नगरेमा अन्य लोकको शक्तिशाली देव, नाग जस्तै इत्यादि भनौँ होइन, अन्य गैर धर्महरूलाई हामीले जति आस्था गरेर त्यसरी लाग्यो भने त्यो गैर बौद्धहरूको धर्म अथवा क्षणिक त उनीहरूले फाइदा नदिने होइन, क्षणिक हामीलाई फाइदा दिन्छ। यो गैर बौद्धहरूको धर्महरूले पनि हामीलाई क्षणिक फाइदा दिन्छ, तर त्यसले पछि आएर हामीलाई मोक्षको, खास मोक्षको बाटोमा चाहिँ त्यसले लानु सक्छ सक्दैन। बुद्धले भन्नुभएको छ, उहाँहरूले सक्दैन भनेर चाहिँ भन्नुभएको छ। बुद्ध धर्मलाई मात्रै मोक्ष प्राप्त गर्नेको मार्ग राम्ररी देखाउनु भएको छ, अन्य धर्ममा त्यो छैन भनेर चाहिँ बुद्ध धर्म, बुद्ध आफैले भन्नुभएको छ त्यो कुराहरू चाहिँ। त्यो चाहिँ हामीले अब उहाँले त भन्नुभएको छ, त्यसलाई चाहिँ हामीले अनुसन्धान गरेर हो कि होइन रहेछ हामीले अनुसन्धान गर्ने चाहिँ हाम्रै हातमा छ भनेर चाहिँ बुद्ध आफैले भन्नुभएको छ। उहाँले भन्नुभएको जति पनि कुरालाई तिमीहरूले अनुसन्धान गर्नु, त्यत्तिकै विश्वास नगर्नु, अनुसन्धान गरेर जब हो रहेछ भनेर थाहा भयो भने चाहिँ त्यहाँबाट विश्वास गर्नु भनेर भन्नुभएको छ। त्यसै कारणले जति पनि यो देवदेवीहरू, स्थानीय देवदेवीहरू, सिमे गुमे, नाग नागिनी, रुखहरूमा त्यो डोरी बाँधेर त्यसरी शरणमा जाने, त्योहरूले चाहिँ हामीले वास्तवमा त्यसले हामीलाई शरण बचाउनु सक्दैन र यो संसारको दुःखदेखि, खासै संसारको दुःखदेखि बचाउन सक्दैन अरे। शक्तिशाली देवदेवी नै किन नहोस्, उसले ऊ पनि यो संसारमै संसारकै दुःखको दलदलमा भएको कारणले उनीहरूले बचाउन सक्दैन भन्नुभएको छ। जति श्रद्धा तिनीहरूले जति श्रद्धा गरे पनि, आस्था गरे पनि तिनीहरूले संसार र दुर्गतिको दुःखबाट बचाउन सक्दैन अरे। त्यसो हुँदा त्यसो भएको कारणले चाहिँ गौतम बुद्धको जुन त्रिपिटक आगम र तीन शिक्षा, शील समाधि प्रज्ञा युक्त बुद्ध धर्मलाई चाहिँ हामीले राम्ररी त्यसको कारण थाहा भएर, रिजन थाहा भएर चाहिँ हामीले श्रद्धा गऱ्यो भने त्यो श्रद्धा हामीमा उत्पन्न भएको छ भने चाहिँ हामी सम्यक धर्मको त्रुटिरहित पात्र हुनसक्छ अरे। त्यो भएको कारणले चाहिँ हामीमा चाहिँ आफूमा निर्भर हुनुपर्ने पाँचवटा रङजुलङ्गा भनेर भनेको छ। आफूमा निर्भर हुनुपर्ने पाँचवटा सम्पत्ति चाहिँ हामीमा युक्त हुन्छ अरे, हामीमा पुरा हुन्छ अरे। त्यसलाई चाहिँ अब स्वपञ्च सम्पत्ति हो अरे। त्यो चाहिँ एकदमै यो पाँचवटा चाहिँ एकदमै मुख्य हो भनेर चाहिँ भन्नुभएको छ, मुख्य भूमि भएको हो।